एमसीसी ठिक थियो भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओली, अहिले ठिक छैन भन्दै हुनुहुन्छ, त्यो चाहिँ उहाँको नैतिक दायित्व हो।
केपी शर्मा ओली हुनुहुन्छ होइन, त्यो त नैतिक दायित्व होइन, त्यो त उहाँले जान्ने कुरा हो।
अनि के हो त?
त्यो त तमाम मिडिया, नागरिक समाज, नेपाल सरकारको एउटा प्रधानमन्त्रीले।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता संघीय सांसद गोपाल बम। नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भइसके पछाडि पछिल्लो समय नेकपा एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढिरहेको छ यो विषयमा हामी छलफल गर्छौँ। त्यसैगरी पछिल्लो समय आगामी निर्वाचनमा नेकपा एकीकृत समाजवादी पार्टी गठबन्धनसँगै अगाडि बढ्ने र आगामी निर्वाचनसँगै यो गठबन्धनलाई जोगाइराख्ने मनसायमा छ। यता नेपाली कङ्ग्रेस यो अहिलेको स्थानीय तह निर्वाचनमा सिङ्गल अगाडि बढ्ने र सिङ्गल प्रतिस्पर्धा गर्ने मनसायमा गइरहेको अवस्थामा अब नेकपा एकीकृत समाजवादी पार्टी नेकपा माओवादीसँग समीकरण गरेर अगाडि या निर्वाचनमा जान्छ या एकल निर्वाचनमा जान्छ। नेकपा एमालेका नेताहरू भनिरहेका छन् पाँच दलीय गठबन्धन विरुद्ध नेकपा एमाले एक्लै काफी छ भनिरहेको अवस्थामा अहिले नयाँ बनेको पार्टी अब चुनावमा कसरी अगाडि बढ्छ र पार्टीका योजना कार्यक्रम के छन् र विशेष गरी एमसीसीको विषयमा अहिले नेपाली कङ्ग्रेसले भनौँ या नेपाली कङ्ग्रेसका सभापति या प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई यही बुँदासहित पास गराउने रणनीतिमा हुनुहुन्छ भने नेकपा एकीकृत समाजवादी पार्टी यसलाई संशोधन गरेर मात्रै पास गराउने रणनीतिमा छ। अब यो बीचमा यो गठबन्धन सरकार नै रहने हो कि नरहने हो भन्ने प्रश्न पनि उठेको छ, किनभने एमसीसी को पक्षमा उभिने कि गठबन्धनको पक्षमा उभिने भन्ने प्रश्न पनि उठेको छ यति बेला नेकपा एकीकृत समाजवादी पार्टीलाई। आज हामी यिनै विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद हजुरहरूलाई, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब मैले तपाईँलाई प्रश्न अहिलेको यही निर्वाचनको विषयबाट मैले उठाएँ।
हुन्छ,
अब नेपाली कङ्ग्रेसले भनिरहेको छ हामी सिङ्गल निर्वाचनमा अगाडि बढ्छौँ, सिङ्गल चाहिँ जाने भन्ने मनसाय बोकेको छ, तर तपाईँहरू गठबन्धनसँगै जाने भनेर तपाईँहरूले भनिरहनु भएको छ। मान्छेहरूले प्रश्न के गरिरहेका छन् भने नेकपा एकीकृत समाजवादी पार्टी काङ्ग्रेसको बुई नचढे चाहिँ कुनै पनि दाल नगल्ने अवस्था आएको हो, प्रश्न उठेको छ।
त्यो यस्तो, त्यो मान्छेको आफ्नो आफ्नो सोच विचार हो। हाम्रो लागि सबैभन्दा ठुलो कुरा चुनाव निर्वाचन प्रणालीभन्दा पनि तमाम नेपाली जनताले एउटा क्रान्ति गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र, संविधान, लोकतान्त्रिक शासन पद्धति प्रणाली, सङ्घीयता जुन छ र यसलाई भर्खरै जन्मेको भन्नुपर्छ। 72 सालको संविधानपछि नै हामी नयाँ सङ्घीयता, नेपाल चाहिँ नयाँ सङ्घीयता, नयाँ चाहिँ राज्य व्यवस्थाको अभ्यासमा छौँ। स्थानीय सरकार नयाँ ढङ्गले बनेका छन्। हामी कहाँ प्रदेश सरकार भन्ने एउटा संरचना बनिरहेको छ, सङ्घीय सरकारको एउटा संरचना बनेको, कामका बाँडफाँडा जिम्मेवारी अलग अलग छन् र नेपाली जनतालाई यसको लोकतान्त्रिक सङ्घीयता मार्फत चाहिँ कसरी जनताको बिचमा चाहिँ जनताका चाहिँ जनजीविकासँग जोडेर, जनताको श्रमसँग जोडेर, जनताको चाहिँ यो विकाससँग जोडेर, मानव इन्डेक्सका कुराहरूसँग जोडेर, विभिन्न कुराहरू जोडेर चाहिँ अब यो लोकतान्त्रिक शासनलाई नेपाली जनताले सुख र समृद्धिको अभियानमा कसरी लिने भन्ने पहिलो प्राथमिकता कुरा हो। र यसलाई बचाउनका लागि एकछिन मैले यसैले बचाउनका लागि यही कुराहरू उद्देश्य प्राप्त गर्नका लागि गठबन्धन पनि हुनसक्छ, यो कुरा बचाउनलाई एकता पनि हुनसक्छ, यो कुरो बचाउनलाई एक्लै पनि निर्वाचनमा जान सक्छन्।
अर्को विषय चाहिँ मैले प्लिज,
त जहाँसुकै जेसुकै उभिए पनि हामीले बनाएको संविधान र नीति र नियम, हामीले बनाएका ऐन कानुन, हामीले बनाएको चाहिँ निर्वाचन प्रणाली र हामीले बनाएका अनुसार या ठुलो दल होस् या सानो दल होस् या जेसुकै होस्, यी कुराहरूको लागि नै दलीय शासन व्यवस्थामा अगाडि बढेर हिँड्नुपर्छ भन्ने एउटा मूल्य मान्यता हो।
नेपाली कङ्ग्रेसले त अहिलेको गठबन्धन चाहिएको छैन निर्वाचनसम्म, तपाईँहरूलाई मात्रै चाहिएको हो नि।
होइन, त्यो कुरा झुटो हो। त्यो यदि नेपाली काङ्ग्रेसलाई गठबन्धन चाहिएको थिएन भने शेरबहादुर देउपा गठबन्धन बिनाको प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो
नेपाली कङ्ग्रेस चाहिँ सिङ्गल अगाडि बढ्ने भनिरहेको छ। होइन, यो विषय सरकार निर्माण गर्नको लागि को चाहिएको त, निर्वाचनको लागि जाने तपाईँहरूलाई चाहिएको छैन उहाँहरूलाई।
होइन? एकछिन ओ हामी निर्वाचनको लागि नहुन सक्छ, निर्वाचन भनेको चाहिँ हैन, निर्वाचन सबैका लागि हो। निर्वाचन अहिले भएको प्रकारको निर्वाचन आवधिक निर्वाचन भइरहेको छ, अहिले भयो, 5 वर्षपछि हुन्छ, विगतमा पनि भएको थियो, भविष्य पनि हुन्छ र अब पनि हुन लागिरहेको छ। निर्वाचन नै निर्वाचनमा गठबन्धन, निर्वाचनमा एकता, निर्वाचन चुनाव लड्ने, जनताको जित्ने हार्नका लागि मात्रै पार्टी जन्मिएको हुँदैन। एउटा पार्टीको एउटा सुन्नु तपाईँ एउटा मैले तपाईँले एउटा पार्टीको जन्म निर्वाचन जित्नका लागि, हार्नका लागि, गठबन्धनका लागि अथवा एक्लै लड्नका लागि पार्टी जन्मेको हुँदैन।
होइन, काङ्ग्रेस र माओवादीको साथ बिना तपाईँहरूको पार्टीको साथ जोगाउन अलिक गाह्रो छ भन्छन्।
त्यसो नै पञ्चायती व्यवस्थामा राणा शासनमा जन्मे 2003 सालमा नेपाली काङ्ग्रेस, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। कि चुनाव जित्नका लागि गठबन्धनका लागि जन्मिएका थिए? कि 30 वर्ष पञ्चायतभरि कम्युनिस्ट पार्टी थिएन यो देशमा? कम्युनिस्ट पार्टीहरू थिएनन्, काङ्ग्रेस थिएन, कि चुनावी जित्नलाई लड्नलाई गर्नका लागि जन्मिएका थियौँ? त्यसकारण एउटा लक्ष्य र उद्देश्य प्राप्त गर्नका लागि, एउटा समाजवादी क्रान्ति अगाडि बढाउनका लागि, एक समाजवादी आन्दोलन अगाडि बढाउनका लागि पार्टीको जन्म भएको हुन्छ। तर तत्कालीन परिस्थितिमा तत्गत लोकतान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्थाभित्र, बहुदलीय शासन व्यवस्थाभित्र पार्टीभित्र एकता पनि हुनसक्छ, अलग अलग लडाइँ पनि हुनसक्छ, विचारको विमर्श पनि हुनसक्छ, पार्टीभित्र मिलन पनि हुनसक्छ, अन्दर द्वन्द्व पनि हुनसक्छ।
त्यसो हो भने अहिले नेपाली कङ्ग्रेस र माओवादीले तपाईँहरूलाई साथ छोडिदियो भने तपाईँहरू सिङ्गल निर्वाचनमा होमिन सक्नुहुन्छ?
त्यस कारण यो प्रमुख सिद्धान्त होइन। लडिन्छ चुनाव, सिङ्गल लडिन्छ, हार जित त संसारमा सबैले जितिरहेको, संसारमा सबैले हारिरहेको अवस्था कहीँ पनि छैन, हैन। 30 वर्ष पञ्चायतका मान्छे मात्रै जित्थे,
त्यही हार्ने डरले तपाईँहरू गठबन्धनलाई जोगाइराख्नुपर्छ भनिरहनु भएको छ भन्ने प्रश्न रह्यो।
होइन? सुन्नुहोस्, 30 वर्ष सुन्नुहोस्, तपाईँले 30 वर्षको शासन व्यवस्थालाई हेर्नुहुन्छ भने पञ्चायती शासनमा पञ्चायतका मान्छे मात्रै उम्मेदवार जित्थे, त्यहाँ चाहिँ के काङ्ग्रेस कम्युनिस्ट मान्छे उम्मेदवार जिते, तर पार्टी जोगाएर बसेका हुन्थे, पार्टीको सिद्धान्त र विचार जनताको बिचमा गर्दोलन पुर्याएका हुन्थे। 2047 सालपछि नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल भयो। कम्युनिस्ट पार्टीहरू त साना साना थिए नि त, माले थियो होइन, मार्क्सवादी थिए, माले मार्क्सवादी मिलेर एमाले बने, अनि जनमोर्चा थियो, मसाल थियो, अनि अरू अरू पार्टी पनि जन्म भयो, राप्रपा पनि जन्म भयो पञ्चायतको एउटा स्वरूपको। के चाहिँ तपाईँको चाहिँ सबै चुनाव लड्नलाई जित्नका लागि जन्मिएका थिए?
होइन गोपाल सर, तपाईँहरू किन डराइरहनु भएको छ भने प्रश्न के छ भने तपाईँहरूसँग एजेन्डा छैनन्, आज चुनावमा जाने कुनै एजेन्डा नभएको हुनाले तपाईँहरू डराइरहनुपर्छ भन्ने प्रश्न छ एमालेका नेताहरूको।
सङ्गठन जन्म एउटा सुन्नुहोस्, एउटा जनतालाई किन एजेन्डा छैन? हामीलाई सबैभन्दा ठुलो एजेन्डा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग छ।
के एजेन्डा छ तपाईँहरूसँग चुनावमा जाने?
एकै सबभन्दा ठुलो एजेन्डा के छ भने 2006 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा नेपाली जनतालाई, श्रमजीवी जनता र श्रमहारा वर्गको नेतृत्व गर्दै हिँडेको चाहिँ एउटा चाहिँ 6 सालमा जन्मेको पार्टी विभिन्न चरणमा, या चाहिँ 2028 सालको झापा विद्रोह होस्, या 2032 सालको कोर्डिनेसन कमिटीको कुरा होस्, या 36 साल या 34 सालको चाहिँ मालेको गठनका कुरा होस्, या 36 सालका चाहिँ 36 सालको चाहिँ आन्दोलन होस्, या 46 सालका आन्दोलन होस्, या 60-62 का आन्दोलन होस्, या पञ्चायतका आन्दोलन होस्, कि सिङ्गो हिँडिरहेको अवस्थामा हाम्रो पार्टी नेकपा, अहिलेका नेकपा एमालेका नेता कामरेड केपी ओलीको नेतृत्वमा एउटा पार्टीको चाहिँ एउटा जिम्मेवारी पनि थियो र उहाँकै नेतृत्वमा नेकपा माओवादी सहितको चाहिँ चुनावी सहकार्य भयो। देशमा ठुलो कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ संसदीय चाहिँ एउटा मोर्चा गठन भयो। उहाँकै नेतृत्वमा दुई पार्टी मिलाएर सबभन्दा नेपालमा एसियाकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, करिब करिब विश्वभरिमा कम्युनिस्टहरूको चाहिँ नयाँ जीव जागरण नेपालको ठुलो ठुलो एकछिन मैले त्यही भने ठुलो कम्युनिस्ट पार्टी बन्यो, ठुलो कम्युनिस्ट पार्टी बन्यो, ठुलो सरकार, झन्डै झन्डै दुई तिहाईको हाराहारीको कम्युनिस्ट पार्टी, दुई तिहाई हाराहारको सरकारको पार्टी, दुई तिहाई हाराहारको कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व चाहिँ गरिरहने क्रममा त्यो नेतृत्वले संविधानमा नभएका कुराहरू विघटन गर्ने, सांसद विघटन गर्ने, पार्टीलाई एउटा चाहिँ प्रणाली चलाए जस्तै चलाउने, पार्टीले आफ्ना चाहिँ कार्यकर्तालाई भर्ती केन्द्र बनाउने, सरकारको चाहिँ गर्ने, मन पऱ्यो भने मन्त्री राख्ने, मन पऱ्यो भने दुई तिहाईभित्रका मान्छेहरू सांसदहरू प्रशस्तै हुँदा मन्त्री हुने, एउटा चाहिँ योग्यता र क्षमताका मान्छे हुँदा चाहिँ मधेसी फौमका ठाकुर ठाकुरदेखि लिएर सारालाई 13-13 14 जना कहिले मन्त्री बनाइदिने, कहिले असंवैधानिक कदम चालिदिने, दुई दुईचोटि संसद विघटन गर्ने, नेपालको कम्युनिस्ट एकछिन म तपाईँ एकछिन मैले तपाईँलाई 2006 सालदेखि नेपाली जनता, नेपाली तमाम कम्युनिस्टहरूले जन्माएको कम्युनिस्ट पार्टी दुई तिहाईको म पुग्ने झन्डै झन्डै कम्युनिस्ट पार्टीको विघटन भन्नुपर्छ, यसलाई कम्युनिस्ट आन्दोलन विघटन भन्नुपर्छ।
त्यही त त्यो पनि विवादित भयो, तर एमाले पनि विवादित भयो, तपाईँहरूसँग एजेन्डा के छन् भन्ने प्रश्न रह्यो। मन्त्री कुरा गर्ने हो भने प्रदेश सांसद प्रदेशमा त तपाईँहरूले मन्त्री भर्रै हाल्नु भएको छ क्यारे? त्यो कसले गरेको थियो?
नेपालमा केपी कामरेडको नेतृत्वमै पार्टी चलिरहेको थियो, केपी कामरेडको पार्टी एकता भएको थियो, केपी कामरेडको नेतृत्वमा सरकार चलिरहेको थियो।
माधव कुमार नेपाल प्रचण्डले भन्दै हुनुहुन्छ उहाँहरू।
उहाँले मन होइन, त्यो गलत कुरा हो। त्यो पहिलो गल्ती केपी कामरेडको हो। थोरै उहाँहरूको पनि होला नि गल्ती कमजोरीहरू, त्यहाँभित्र थोरै उहाँहरूले पनि केही कुराहरू उहाँहरूको व्याख्या गर्नु होला। उहाँहरूले पनि धेरै भन्नुभएको थिएन, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सङ्गठनात्मक ढङ्गले चलाउँ, एकताले चलाउँ, पार्टी निर्णय अनुसार जाउँ, विधि विधान अनुसार जाउँ। हामै चुनाव लडेको थिएँ, मै चुनाव लडेका साझा हाम्रो चाहिँ घोषणापत्र थियौँ, त्यो घोषणापत्र अनुसार काम गर्दै जाउँ, घोषणापत्र अनुसार हिँडौँ। पार्टी भनेको एउटा व्यक्तिको त होइन नि त, एउटा पसल त व्यक्तिको हुँदैन, एउटा होटल व्यक्ति हुँदैन।
तपाईँहरूको एजेन्डा चाहिँ यिनै मात्रै हो नि त, जनजीविका सवालमा कुनै एजेन्डा छैनन् आज।
होइन होइन, सुन्नुहोस्, एकछिन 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 सुन्नुहोस्। त्यसकारण अब नेपालमा कम्युनिस्ट आन्दोलन फेरि विघटन भयो, कम्युनिस्ट आन्दोलनमा फेरि एउटा ठुलो धक्का पुग्यो। यो कम्युनिस्ट आन्दोलनलाई सिङ्गो सच्चा वामपन्थी नेताहरू, सिङ्गो वामपन्थी देशवासीहरू, सिङ्गो श्रमजीवी जनताहरू, सिङ्गो मान्छेहरू अब एक भएर हिँडेर यो देशमा फेरि कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनुपर्छ, कम्युनिस्ट आन्दोलन जानुपर्छ भन्ने मूल उद्देश्यका साथ नेपाली जनतालाई जुन कम्युनिस्टले हामीले भाषण गरेका थियौँ, कासन गरेका थियौँ, जहाँ जनतालाई चाहिँ आश्वासन दिएका थियौँ, त्यो कुरा हाम्रो दुई तिहाई सरकारले पनि पुर्याउन सकेन, हामीले गर्न सकेनौँ। अब यो नेतृत्व गलत भयो, यो सरकारले गलत कदमहरू चाल्यो। यो कम्युनिस्ट मात्र विघटन होइन कि सिङ्गो नेपाली जनताले ल्याएको लोकतान्त्रिक गणतन्त्र नै खतम, संविधानमा हुँदै नभएका कुरा संसद विघटन, संविधानमा हुँदै नभएका कुराहरूका निर्णय, संविधान हुँदै नहुँदै कुराहरू ठुला ठुला समूहहरूसँग, ठुला ठुला राष्ट्रिय दलालहरूसँग मात्रै सरकार चाहिँ सहकार्य गरेर अगाडि हिँड्ने परिस्थिति जन्मेपछि अब देशमा राष्ट्र बचाउनलाई, राष्ट्रियता बचाउनलाई, लोकतन्त्र बचाउनलाई, यो संविधान बचाउनका लागि, संवैधानिक प्रक्रिया बचाउनका लागि र कम्युनिस्ट आन्दोलन बचाउनका लागि, यी सबैका लागि नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको जन्म भएको हो। अहिले थोरै होला, हार होला, जित्ला, ल
तपाईँहरूको एजेन्डा तपाईँले भने जस्तै तपाईँहरूको एजेन्डा भनेको जस्तो हिजो केपी शर्मा ओलीले गरेका गलत कार्यहरूका बारेमा तिनै एजेन्डा लिएर जनतासम्म जानु भने भन्दा बाहेक जनताका जनजीविकाका सवाल रहे, नयाँ एजेन्डा रहे, ती केही पनि छैनन्।
त्यही मैले भनिरहेँ त। हामीले
तपाईँहरूले भन्नुभयो त हिजो केपी शर्मा ओलीले दुई दुई पटक विघटन गर्नुभयो, प्रतिनिधि सभा के अरे भङ्ग गर्नुभयो, संसद विघटन गर्नुभयो, यिनै नै कुरा भनिरहनु भएको छ तपाईँहरूले।
होइन, मैले भन्न खोजेको के भने एकछिन एकछिन सरकार गठन हामी बुलेटबाट होइन कि ब्यालेटबाट सरकार बनाउने, अनि ब्यालेटबाट चाहिँ जनताले मतदान गरिसकेपछि त्यो मतदान र ब्यालेटबाट हामी प्रतिनिधि भएर आइसकेपछि सरकार बनाएर जनताका जनजीविकाका कुराहरू, गरिब सर्वहारा वर्गका कुराहरू, दलित पिछडिए वर्गका कुराहरू, पिछडिएको ठाउँ स्थानका कुराहरू, विकास निर्माणका भौतिक विकासदेखि सामाजिक विकासदेखि लिएर सबै विकासका कुराहरू हामीले संविधानले लेखेका, संविधानमा लेखेका र हाम्रा घोषणापत्र लेखेका अनुसारका कुराहरू निरन्तर ढङ्गले जनताको बिचमा चाहिँ हामी त्यो जाँदै जानका लागि पो यो दुई तिहाईको सरकार गठन भएको हो।
आगामी कार्यदिशा अगाडिको छैनन्।
र अहिले त्यो सरकार जब हामीले गरिसकेपछि धेरै नेपाली जनता, धेरै हामी कार्यकर्ता, धेरै हामी मान्छेहरूले आशा गरेका थियौँ, त्यो आशा विरुद्ध कुर्चीको खेल, कुर्ची जोगाउने र आफ्नो कुर्ची जोगिएन कुर्ची भाँच्ने, भाँचेर कुर्ची जाने खालका खेलहरू सुरु भएपछि अब फेरि अब यो भएन। अब कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले लिनलाई, नयाँ सिराबाट लिनका लागि यो नौलो विषय होइन। कम्युनिस्ट आन्दोलनभित्रको तपाईँको चाहिँ विश्वको इतिहासको कम्युनिस्ट आन्दोलन हेर्नुहोस् या नेपालको कम्युनिस्ट आन्दोलन हेर्नुहोस्, होइन, यो भइरहेको विषय हो। हाम्रा केपी कमरेड जस्ता गरेका विश्वमा चाहिँ इतिहासमा पनि छ, नेपालकै इतिहासमा पनि छ। केशरजङ रायमाझीले त्यही गर्नुभएको थियो। धेरै कम्युनिस्ट पार्टीभित्र पनि त्यो भएको छ। बेला बेला कम्युनिस्ट पार्टीमा यस्ता धक्का आएका छन्, फुट आउने, विभाजन आउने, कम्युनिस्ट पार्टी नेतृत्व आएपछि विभाजन आउने, तर कम्युनिस्ट आन्दोलनलाई जोगाइरहने पनि मान्छे जन्मिरहेका छन्।
जस्तो गोपाल सर, एउटा विषय तपाईँले भनिरहँदाखेरि तपाईँहरूले भनिरहेको यो चाहिँ गठबन्धनको कुरा गरिरहँदाखेरि तपाईँहरूसँग चुनावमा जाने एजेन्डा नभएर भन्नुभएको कि गठबन्धन जोगाउनु पर्ने अवस्था, गठबन्धनको विषयमा मैले तपाईँलाई अहिले पनि सुरुमा प्रश्न गरेको चाहिँ के हो भने नेपाली कङ्ग्रेसका एउटा धारले के भनिरहेको छ भने हामीलाई अब गठबन्धन चुनावको लागि चाहिएन, यो चाहिँ हिजो प्रतिगमनकारी विरुद्धमा लड्यौँ, अब चुनावमा हामी सिङ्गल लड्छौँ भनिरहेको छ, उहाँहरूले भनिरहनु भएको छ। तर तपाईँहरू र माओवादी चाहिँ निरन्तर त्यही गठबन्धनलाई आगामी निर्वाचनमा लाने भनिरहँदाखेरि कि त तपाईँहरूसँग चुनावमा जाने एजेन्डा भएनन्, कि त तपाईँहरूलाई जनताले पत्याउने कुनै पनि आधार छैन।
होइन होइन, जनताले पत्याउने नपत्याउने, जनताले कसले पत्याएका छन् र कसले पत्याएका छैनन् त्यो हिस्ट्रीमा बताउनुहोस्। 30 वर्ष त जनताले पञ्चायती व्यवस्थाले पत्याएका थिए, 2048 सालमा नेपाली काङ्ग्रेसले पत्याएका थिए, ती जनताले 51 सालमा नेकपा एमाले पताए, मनमोहन अधिकारीको नेतृत्वमा एउटा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट सरकार, पहिलो नेपालमा कम्युनिस्ट सरकार बन्यो, होइन। त्यही जनताले 56मा फेरि अर्कै पत्याए, त्यही जनताले 64 सालमा सशक्त चाहिँ एउटा बुलेटको सशक्त जनयुद्ध चलाएको माओवादीले पत्याइदिए, ठुलो दल बनाइदिए। त्यही जनताले 70 सालमा अर्कोले पत्याइदिए। त्यही जनताले अस्ति गठबन्धन नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन सरकारलाई चाहिँ जुन केपी कमरेड र प्रचण्ड कमरेडको चाहिँ नेतृत्व एउटा भएको चाहिँ सहकार्यलाई पत्याइदिए।
त्यही जनताले अब तपाईँहरूलाई पत्याउने हो होइन, मतलब त्यही जनता हुन् अब तपाईँहरूलाई पत्याउने पालो आएको हो।
जनता कसले कहाँ पत्याउँछ? सुन्नुहोस् सुन्नुहोस्, कति बेला कसले, अब सुन्नुहोस्, जनता सबैभन्दा ठुलो हो प्रजातन्त्रमा, लोकतन्त्रमा र ब्यालेटको राजनीतिमा जनता नै ठुलो हो।
र नेपाली जनताले जिताउँछन् भने पनि स्वीकार गर्नुपर्छ, जनताको सिपाही भएर हिँड्नुपर्छ। नेपाली जनताले हराउँछन् भने पनि प्रतिपक्षको राष्ट्र र राष्ट्रियता जोगाउनका लागि, ती जनताहरूको हक र हितका लागि हारे पनि ती जनताको बिचमा, त्यही समाजको बिचमा अनि हिँड्नुपर्छ।
तर जनतालाई त सर, गोपाल सर,
त्यसैले हार जित ठुलो मान्दिनँ, नेपाली जनताको निर्णय मान्नुपर्छ। ठिक छ,
जनतालाई त तपाईँहरूले निर्वाचन गरे पनि, तपाईँहरूले गठबन्धन गरे पनि, तपाईँहरूले सरकार बनाए पनि कागलाई बेलपाको हर्षण विश्व भन्छ नि, केही पनि सवाल छैन। तपाईँहरू निर्वाचन जानुहोस् या निर्वाचन गर्नुहोस् या स्थानीय तह गर्नुहोस्, कुनै सवाल छैन। जनता त न खुसी छन् न दुखी छन्।
त्यो स्वाभाविक हो। जुन नेपाली जनताको आशा र विश्वास थियो, एकछिन एकछिन हामीले मात्रै तोडेका छैनौँ।
तोड्नु भयो नि तपाईँहरूले।
नेपाली जनताको ठुलो आशा थियो, नेपालमा गरिबी छ, बेरोजगारी समस्या छ, युवा बेरोजगारी समस्या छ, अहिले पनि दूरदराजका मान्छेले बत्ती बालेर हेर्न पाएका छैनन्, शिक्षा र स्वास्थ्य संवैधानिक अधिकार भए पनि शिक्षा र स्वास्थ्यका सुविधा पाइरहेका छैनन्, औषधिको चाहिँ एउटा सिटामलको ट्याब्लेट नपाएर बिरामी अवस्था छ होइन। अहिले पनि धेरै यो कोरोनाको महामारीमा पनि कैयौँ मान्छेले अझै त्यसको चाहिँ उपचार पाइरहेका अवस्था छैन। यो नेपालीका चाहिँ बाध्यता, नेपालको भौगोलिक सामाजिक सबै बाध्यता, नेपालीको गरिबी अनुसार जुन प्रजातन्त्र आएपछि के के पो हुन्छ भन्ने आशा थियो, क्रान्ति गरे जनताले, त्यो प्राप्त गर्न सकेन। 10 वर्ष जनयुद्धमा लागे, ओहो जनयुद्ध होइन, जनता जनयुद्धमा लागे, जनयुद्धमा केही लागिन्छ कि भनेर पनि लागे, त्यो किसिमको प्राप्त पनि पाएनन्।
जनता निराश छन् होइन त, काहीँ केही भएन नि।
अब नयाँ संविधान, राजा यो देशमा राजतन्त्र फालेपछि के आउँछ भन्ने पनि सोचेको थिए, राजतन्त्र पनि फाले, अझै परिवर्तन पनि हुन सकेन। नयाँ संविधान ल्याए भई हुन्छ भनेर नयाँ संविधानको निर्माणमा पनि जनता सहभागी भएन। नयाँ नेपाली काङ्ग्रेस बनाउनुपर्छ भने त 48 सालमै नेपाली काङ्ग्रेस ठुलो सरकार बनाए, त्यहाँबाट पनि प्राप्त एकछिन एकछिन प्राप्त भएन।
सही कुरा निकाल्नु भयो, यसै मैले प्रश्न गर्न लाग्यो।
अनि 2034मा ओहो कम्युनिस्टहरू एक भयो, अब कम्युनिस्टले नै सारा संसार गर्छन् कि केही भन्ने भयो। अब त्यो कम्युनिस्ट भन्ने हामीले भनौँ अब होइन, माथि केपी कमरेड होला, तल जिल्लाको लागि मै आउँला, हामीले पनि साँच्चै जनताको लागि हितका लागि काम गर्न हाम्रा सरकारले, सरकारको नेतृत्व गर्नेले सकेन।
सक्नु भएन।
म नसक्ने भनेको के, मैले एकछिन नेकपाले सकेन।
सरकार मात्रै नभन्नुहोस् न, त्यति बेला नेकपाले सकेन भन्नुहोस् न।
पार्टी पद्धति अनुसार सरकार चल्न पर्यो, जनताको प्रत्यक्ष सरकार जोडिएको सरकार हुन्छ, तिनवटा निकाय हुन् होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। हामी व्यवस्थापिकाको एउटा सांसद हौँ, हामीले नयाँ संविधान अनुसार कानुन बनाउने भूमिका हुन्छ।
तपाईँहरूको नि त भूमिका हुन्छ नि, हुँदैन?
हामीले ऐन कानुन बनाउँछौँ, संविधान अनुसार ऐन कानुन बनाउँछौँ। जनतालाई ऐन कानुन कस्तो ऐन कानुन बनाउँदा सहज र चाहिँ एउटा सही न्यायको प्रणालीतिर जान्छ, सही सरकार चल्न सक्छ, न्यायपालिका हामीले कानुन बनाउने हो। त्यो कानुन अनुसार हामीले एउटा सरकार बनाइदिया हुन्छ, कार्यपालिका होइन, कार्यपालिका सरकार हो। सरकारले चाहिँ ती सबै जनताका हितका कुरा जोडिएका चाहिँ नीति र कार्यक्रम ल्याउनुपर्छ र ती नीति र कार्यक्रममा हाम्रो समर्थन र एउटा चाहिँ नीति पास गर्ने कुरा एउटा व्यवस्थापिका हुन्छ। यदि सरकारले गल्ती हो, हामीले व्यवस्थापिकाले कानुन बनायौँ, कार्यपालिकाले कार्यान्वयन गर्यो, गर्न सकेन, गर्यो, अनियमितता गर्यो भने न्यायपालिकाले त्यसको वाचडग गरेर चाहिँ त्यो न्यायपालिकाले समात्ने हो होइन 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 होइन।
तपाईँहरूलाई पनि सरकारमा एउटा नेतृत्व थियो, त्यसले असफल गरेर हामीले चाहिँ राम्रो गर्यौँ भन्ने त ठाउँ छैन।
अनि त्यसमा
सरकार असफल भयो, नेकपा असफल भयो, त्यसको जिम्मेवारी तपाईँहरूले लिनु पर्ला।
असफल भयो पर्यो, थोरै भाग, धेरै केपी जस्तै माधव नेपाल प्रचण्ड जस्तै धेरै भाग त लिँदैन, अलिअलि थोरै चाहिँ अंश चाहिँ लिनुपर्ने हुन्छ। त्यो जनताको बिचमा चाहिँ स्वीकार गर्नुपर्छ, किनभने म पनि त्यो पार्टीको सदस्य, त्यो पार्टीको सांसद, त्यो पार्टीको एउटा कम्युनिस्ट मान्छे भएको हुनाले दुई तिहाई बहुमत ल्याएको कम्युनिस्ट पार्टीलाई सही ढङ्गले अघि नबढाउने, सही ढङ्गले सरकारले चाहिँ काम नगर्ने, अझै कुर्सीको खेल खेलेर कुर्सीका खेलमा खेलाडी लड्ने, संसद विघटन गर्ने, सरकार गर्ने, आफ्ना मन परेका मान्छेलाई मन्त्री बनाउने, मन्त्रीले के के गरिरहेका छन् सेटिङमा फेटिङमा सबै हिँड्ने, अनि राजदूत आफ्ना मान्छे नियुक्ति गर्ने, कहाँ कहाँ के के हुन्, खालि आफ्ना आउरे बाउरे प्रणाली चले जस्तो एउटा कम्युनिस्ट पार्टी चलेको थिएन कि सरकार चलेको थिएन, एउटा ठुलै कम्पनी प्रणाली चलाए जस्तो गाह्रो छ, एकदम गाह्रो छ।
तपाईँहरूलाई जवाब दिँदाको चाहिँ हैरान हुनुहुन्छ नि त, किनकि नेतृत्वले गल्ती गरिदियो, तपाईँहरू जनताको प्रश्नको जवाब दिनलाई गाह्रो छ नि।
जनताको बिचमा जनताको गाह्रो छ, यो गाह्रो छ, यो एकदम स्वाभाविक छ यो होइन, यसो गर्छौँ होइन।
किनकि हिजो एजेन्डा लिएर जानुभएको थियो, यस्तो बनाउँछौँ यसो गर्छौँ नेकपा भएपछि भने पछाडि।
तर त्यो बनेको सरकारले काम नगरिदिएपछि स्वाभाविक रूपले त्यसको थोरै अंश जनताको बिचमा जवाब दिनुपर्ने, जनताको बिचमा माफै माग्नु परे पनि माफ माग्नुपर्ने स्थिति हो।
अब नि सर, गोपाल सर, अब तपाईँहरूले अघि भन्नुभयो नि, अगाडि तपाईँले भन्नु राणाले गर्दा देश विकास भएन भन्यो, पञ्चायतले भन्यो, अब राजाले गर्दा भन्यो, माओवादीले गर्छ कि भने त्यो नि भएन। अब हुन्छ भन्ने आधार त के छ भने तपाईँले अबको स्थानीय तहको निर्वाचनमा भनौँ, अबको चुनावमा तपाईँको पार्टीले, तपाईँहरू नेताले जनतालाई आशा जगाउने, जनतालाई त्यस्तो आशा जगाएर जनताले विश्वास गर्ने कुनै आधार अलिकति काहीँ देख्नुहुन्छ?
अलिकता आधार भनेको कस्तो भन्नुहुन्छ भने अलिकता आधार दुईटा कुरो हो।
के भन्नुहोस् त?
आधारै भएको अर्को पनि छैन, फेरि अर्को छ। काङ्ग्रेसको पनि त 2048 सालमा दुई तिहाई सरकार बनाएर बेला बेला सरकारको नेतृत्व गरेर अहिलेकै प्रधानमन्त्रीजी पनि पाछापट्टि प्रधानमन्त्री बनिसकेको अवस्था छ, उहाँले म फेरि प्रधानमन्त्री हुँदा यो देशै चाहिँ उल्टोपल्टो गर्छु भनेर पनि अब जनताले विश्वास मान्ने कि नमान्ने होइन? कामरेड प्रचण्डलाई पनि विश्वास मान्ने कि नमान्ने, माधव नेपालको नेतृत्व विश्वास मान्ने कि नमान्ने, केपी कामरेड त दुई तिहाईको पार्टी अध्यक्ष पनि सरकारको प्रमुख पनि अब गर्छन् भन्ने विश्वास मान्ने कि नमान्ने, यी क्वेसन चाहिँ तपाईँले भने जस्तो यी क्वेसन सायद नेपालका पोलिटिक्स पार्टी, अब राजतन्त्रका मान्छे त पञ्चायती व्यवस्थाका मान्छे त आफै त साना साना टोकिरहेका छन्, कहाँ छन् अब के नारा होइन होइन छन् होइन, जुन बेला त्यो थोरै हो, त्यो थोरै हो, त्यो थोरै हो, त्यो तपाईँको चाहिँ अब यो किसिमको चाहिँ आशा र भरोसा नेपाली जनताले ठ्याक्क विश्वास दिने आधार चाहिँ कोही पार्टीमा छैन जस्तो लाग्छ मलाई है, मलाई किनभने छैन यो तपाईँले भने जस्तो एकदम टक्क यो भनेर के भन्ने त्यो होइन।
माधव कुमार नेपाललाई पनि विश्वास गर्ने कि नगर्ने, जुरमुराउन थालेका छन् अहिले। राजा आओ देश बचाऊ भन्ने नारा कता कता सुन्नुभयो नि तपाईँले पनि। अरूभन्दा अलिक तपाईँहरू हुनुहुन्छ कि
एक त्यसै हामी एउटा क्रान्तिमा लागेका छौँ। हामी अझै फेरि के क्रान्तिमा लाग्यौँ भने
होइन? अरू पार्टी माओवादी, काङ्ग्रेस, एमाले भन्दा अहिले तपाईँहरूप्रति विश्वास गर्ने आधार केही छन्?
हामीले त्यही समाजवाद हामीले भन्यौँ।
हुन त एउटै मूलको पानी खाएको त हो नि तपाईँहरूले पनि।
अब होइन होइन हामी अलि फरक छौँ। हामी सुन्नुहोस्, हामी त्यही भएर त हाम्रो यत्रो ठुलो नेपाल कम्युनिस्ट पार्टी एमाले जुन त्यो पार्टी हुर्काउनलाई यो ठाउँमा ल्याउनसम्म झलनाथ खनालको कति योगदान होला, सायद केपी ओलीभन्दा त धेरै ठुलो योगदान छ। केपी त जेलमा हुनुहुन्थ्यो, सारा पञ्चायत व्यवस्थामा सङ्गठन गर्ने झलनाथजी हुनुहोला, नेतृत्व उहाँले गर्नुभएको थियो। माधव नेपालले 15-15 वर्ष पार्टी अध्यक्ष भएर होइन, अब त जेल बाहिर सङ्गठन निर्माण त नहोला नि त, नेपाली जनताको लागि होला, तर सङ्गठन निर्माण पार्टी कम्युनिस्ट पार्टी गर्न त्यति पञ्चायतकालमा चाहिँ कम्युनिस्ट पार्टी भन्न सजिलो, अहिले जस्तो म कम्युनिस्टको नेता हो, कम्युनिस्टको कार्यकर्ता भन्न जस्तो पञ्चायतकालमा सजिलो थियो कम्युनिस्ट भएर बस्न, सङ्गठन गर्न, गाउँ गाउँ बस्ती बस्ती गरेर सङ्गठन गर्न वामदेवजीको कति योगदान होला होइन।
अनि जेल बसेको नि त यही देश निर्माण गर्नको लागि, जनतालाई लागि जेल बसे भन्दै हुनुहुन्छ उहाँले।
यी ठुला ठुला धेरै नेताहरू, म यो सबैका नाम ननिकालौँ, धेरै ठुला आफ्नो आफ्नो ठाउँमा चाहिँ ठुला ठुला पार्टीहरूका नेताहरूको सबैको नेताहरूको ठुलो योगदान त छ नि कम्युनिस्ट पार्टीमा ल्याउनलाई।
तर अन्य पार्टीभन्दा तपाईँहरूलाई चाहिँ अलिक डर छ भन्ने हो क्या मेरो प्रश्न चाहिँ, किनभने काङ्ग्रेस पनि ऊ भनिरहेको छ, एमाले हामी सिङ्गल चाहिँ भिड्छौँ भनिरहेको छ, माओवादी कुरा त्यही हो, तपाईँहरूलाई चाहिँ अरूभन्दा अलिक डर छ कि भन्ने प्रश्न रह्यो क्या यहाँ।
अनि त्यस कारण हामी अब डर छैन हामीलाई, हामी सत्ता चाहियो। सुन्नुहोस्, हामीले एकछिन हामी यस्तो सुन्नुहोस् न, हामी समाजवादी पार्टीको जन्म नयाँ तरिकाले जन्मेको छ। हामी सत्ताका लागि पनि जन्मेका होइनौँ, हामी कुर्सीमा गएर फेरि प्रधानमन्त्री हुनका लागि फेरि सांसद बनिरहनका लागि पनि जन्मेका होइनौँ। हामीलाई एउटा ठुलो धक्का, सुन्नुहोस् होइन, त्यो त भने त लोकतान्त्रिक व्यवस्था जोगाउनु पर्ने भयो, लोकतन्त्र नै अन्त्य हुने अवस्था आयो होइन, लोकतान्त्रिक व्यवस्था नै खत्तम बनाए।
खोइ त्यही देखियो आज मन्त्री भइरहनु भएको छ तपाईँको।
यो देशको राष्ट्रपति प्रधानमन्त्रीले संविधानमै नभएको धारा 76मा भएको संविधान विघटन गर्न नमिल्ने ठाउँमा पनि दुई दुईचोटि चाहिँ अब चाहिँ देशका प्रमुख मान्छे, राष्ट्र प्रमुख मान्छेले, राष्ट्रपति मान्छेले, राष्ट्रका चाहिँ चलाउने प्रधानमन्त्री कार्यपालिकाका प्रमुख मान्छेले विघटन, संसद विघटन, सुन्नुहोस् एकछिन अनि सुन्नुहोस्, असंवैधानिक रूपले मन्त्री नियुक्ति, संविधानमा मन्त्री कसरी बनाउनुपर्छ भन्ने त व्यवस्था छ नि त।
अनि तपाईँको पार्टीमा चाहिँ पद नपाएर सिर्जना भएको भनेर किन भन्छन् त?
असामान्य मन्त्री कोही 13 दिने भए, कोही 15 दिने, कोही 18 दिने, सर्वोच्चले खारेज गरिदिने, यस्ता यस्ता असंवैधानिक कदमहरू, असाध्यै असंवैधानिक कदमहरू चालेर नेपाली जनताले ल्याएको लोकतन्त्र, नेपाली जनताले ल्याएको संविधान, सङ्घीयता नै अब एउटा चाहिँ धाममा पर्ने स्थिति आएपछि हामी सरकार र सत्ताको खेलमा चाहिँ अब बसेर यो जोगाउनका लागि यो गठबन्धन हो। यसको अर्थ यो होइन कि समाजवादी यो सधैँ यो काङ्ग्रेसको पिछलन्ती अर्काको पिछलन्ती भनेर लाग्यो होइन, त्यो भन्छन्, त्यो भाषण हो।
एमाले भनिरहेको छ काङ्ग्रेसको छाताबाट पहिला निस्किनुहोस् भनेर तपाईँहरूलाई भनिरहेको छ।
सुन्नुहोस्, त्यसो भने म एमालेका साथीहरूलाई के भन्छु भने दुई तिहाई सरकार बनिरहँदा मधेसी अधिकारका मान्छे 13-13 जना मन्त्री किन बनाउनु भयो उहाँले? अलोकतान्त्रिक होइन त्यो हो? मधेसी ठाकुर पार्टी फुटाइदिनु उहाँले, उपेन्द्र यादवको पार्टी नै फुटेर दुई फ्याक बनाइदिनु भयो, मन्त्री 13 जना मन्त्री बनाएपछि अनि होइन हामी होइन, उहाँ नेतृत्व हो एकदम।
अनि त्यो सजिलो भने त तपाईँहरू हो नि, अध्यादेश ल्याएर पार्टी फुटाउनको लागि उपयुक्त ल्याउने अध्यादेश तपाईँहरूले ल्याइदिएको होइन?
सुन्नुहोस् न, नेतृत्व त्योभन्दा अगाडिको कुरा भने मैले, अगाडिको कुरा 13 जना मधेसी फर्मका नेपाल सरकार भइरहँदा त्यो चाहिँ केपी कमरेडको चाहिँ प्रधानमन्त्री कालमा भए होइन।
ए अँ, पार्टी विभाजित भएको थिएन नि त्यति बेला त।
अवैधानिक सुन्नुहोस्, अवैधानिक मन्त्री बनाउनु भएको भएन उहाँहरूले, अवैधानिक सर्वोच्च यी मन्त्री होइनन् भनेर अनि मन्त्रीबाट हटाइदियो कि हटाइदिएन, सुविधा सहित नपाएर कुनै पनि। यस्ता यस्ता गतिविधि बढेपछि, यस्तो यस्तो गतिविधि बढेपछि यो असाध्यै अब अलोकतान्त्रिक हुन लाग्यो। देशको राष्ट्रपति, देशको प्रधानमन्त्री नै संविधान विरुद्ध, कानुन विरुद्ध हिँडेपछि अब त चाहिँ गठबन्धन गरेर हिँड्नुपर्छ, यसलाई बचाउनका लागि भनेर एउटा गठबन्धन भएको हो। सधैँ पार्टी एक भएको होइन, विचार एक भएको होइन, सिद्धान्त एक भएको होइन। विचार सिद्धान्त पार्टीका नीति कार्यक्रम त आफ्ना आफ्ना छन् नि, अलग ढङ्गले उभिएका छन् नि। अब यो जोगाउनलाई हामीले जोगायौँ नि, संविधान त जोगायौँ नि, हामी संसद त जोगायौँ नि, सबै सुन्नुहोस्, संसद जोगायौँ न, तपाईँले म एउटा क्वेसन, म तपाईँलाई क्वेसन, संसद समाजवादी पार्टीले संसद त जोगायो नि त, जोगाएन?
तर तपाईँहरूले चाहिँ यतापट्टि भविष्यवाणी के गरिरहनु भएको छ भन्ने प्रश्न छ भने संविधान जोगाउनु भयो त, जोगाउनु भयो, तर संसद जोगाउनु भयो, ठिक छ।
संसद जोगायो नि, दुईचोटि संसद विघटन थियो। आज त्यही संसदबाट आउने भत्ता त नेकपा एमालेका साथीहरूले बगाले भत्ता खाएर त बसेका छन्। नेपाली जनताबाट राजस्वबाट उठेको, नेपाली जनताको कर ट्याक्सबाट उठेको पैसाको तलब त मैले पनि खाएको छु, उहाँले पनि खानु भएको छ नि। अनि उहाँ तलब पनि खाइरहनु भएको छ, संसद विरोध पनि गरिरहनु भएको छ, होइन?
तपाईँको पार्टीलाई नेकपा एमालेका
अनि त्यही बिउजोको सांसदको लोगो टाँसेर पनि हिँडिरहनु भएको छ, त्यहाँ पनि त्यसो होइन?
तपाईँहरूलाई सांसदै मान्नु उहाँहरू कारवाही गरेको तपाईँहरूलाई
हामी किन सांसद, मैले किन सांसद नहुने? हामीले सांसद होइन भनेर कसले भनेको छ?
आज तपाईँहरूलाई सांसदै होइन भनिदिनुहोस् उहाँहरू।
एउटा व्यक्तिले व्यक्तिगत ढङ्गले कसरी सांसद होइन भन्ला? तर नेपालको संविधान कानुन लोकतान्त्रिक व्यवस्था अनुसारका संविधान अनुसारका सांसद त हामी हौँ नि। बरु उहाँहरूलाई नैतिकताको दबाब हो, संसद विघटन ठिक छ, संसद आवश्यक छैन भन्ने मान्छेहरूलाई जिम्मेवारी हो।
अवैधानिक गर्भधारणबाट जन्मिएको पार्टी पनि भन्नुहुन्छ तपाईँहरूको पार्टीलाई अहिले उहाँहरू।
कस्तो
अवैधानिक गर्भधारण भन्ने त शब्द सुन्नु भएको होला,
होइन त्यो सुन्नुहोस्, अवैधानिक र वैधानिक ती भन्ने कुराहरू त्यही मेरो विचार लाग्छ। योगेश भट्टराई हुन् क्या होइन, कसले बोले जस्तो लाग्छ मलाई है कुन कार्यक्रममा उहाँ धेरै हो, उहाँ अवैधानिक त उहाँहरू हो, अवैधानिक त उहाँहरू हो।
होइन बोल्नु भएको छ, धेरै नेताहरूले बोल्नु भएको छ।
नेपालको संविधान कानुन नमानेर संसद विघटन गरिसकेपछि पनि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि बनेको सरकारको भत्ता खाइरहने, अनि बनेको संसदभित्र संसद चल्न नदिने, संसदका भत्ता खाइरहने, अनि अवैधानिक त उहाँ हो। उहाँलाई त संसदै चाहिएको थियो नि त, किन संसद राजीनामा दिएर जनताको बिचमा हिँड्यो हुन्छ, जुन चुनाव हुन्छ फेरि संसद हुने। उहाँहरूको इच्छा त भने त संसद विघटन नै ठिक थियो भन्ने थियो नि त उहाँहरूको।
तपाईँहरूलाई त उहाँहरूले कारवाही गर्नुभएको थियो, सभामुखले कारवाही गरिदिनु भएन, जसले गर्दा तपाईँहरू पनि अवैधानिक चाहिँ हुनुभयो, तपाईँहरूलाई सांसद होइन भन्नुहुन्छ।
म
अहिले तपाईँहरूको पार्टीलाई पार्टी नै होइन भनिदिन्छ उहाँहरू त।
होइन, त्यो पार्टी होइन त कसैले भन्ने अधिकार हुँदैन। पार्टी कानुन अनुसार बन्छ, नियम अनुसार बन्छ। केपीको कानुन अनुसार पार्टी चल्ने हो, कमरेड केपीको नियम अनुसार पार्टी बन्ने हो, नेकपा एमाले बनाएको विधान अनुसार पार्टी बन्ने हो कि नेपाल सरकारले बनाएको, नेपाल सरकारले ल्याएको नीति कार्यक्रम अनुसार पार्टी जन्मन्छ? सरकार जन्माउँछ नि। हिजो पञ्चायतमा सबैले प्रतिबन्ध थियो त होइन, पार्टी थिए। बहुदलीय व्यवस्था आयो, दलीय व्यवस्था शासन आयो, दलीय शासनमा दलीय अनुसारको नियम बन्यो। अब बिचमा त्यो किसिमको नियम बन्यो, नियम अनुसार पार्टी जन्मियो, कानुन बन्यो, सरकारले कानुन बनायो, कानुन अनुसारको बनेको पार्टी कानुन अनुसार बन्यो। जनता लागेका छ नि त, लागेका छैनन् के उहाँहरूले भन्दैमा आज समाजवादी पार्टीमा कोही पनि एउटै माधव नेपाल र एउटै गोपाल पुम, एउटै दुई चारजना मात्रै छौँ त। तमाम जनताहरू दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ समाजवादी पार्टीमा चाहिँ आबद्ध हुँदै हिँड्दै क्रान्तिको, समाजवादी क्रान्तिका पछाडि लाग्दैछन् नि मान्छेहरू। उहाँहरूले भनेर हुन्छ, विपक्षी हुन्, विरोध हुन्छ।
तर तपाईँहरूले एउटा जुन भविष्यवाणी के गर्नुभयो भने हिजो वामदेव गौतमले 54 साल पछाडि जुन किसिमको उहाँको चाहिँ अवस्था रह्यो निर्वाचन जाँदाखेरि, आज त्यो अवस्था तपाईँहरूको पनि सिर्जना हुन्छ भन्ने हेतुले तपाईँहरू चाहिँ गठबन्धनको कुरा उठाइरहनु भएको छ, जसले गर्दाखेरि यदि नेपालमा फुटेर गएका नयाँ पार्टीहरूको उदय भएको कुनै इतिहास छैन, त्यो भविष्यवाणी तपाईँहरूले राम्रोसँग गर्नुभएको होला नि त, त्यही भएर तपाईँहरू अलिकति त्यतापट्टि लाग्नु भएको।
किन फुटेको र जुटेको भन्ने हुँदैन। कम्युनिस्ट आन्दोलनको नेतृत्वको कुरा हुन्छ होइन। 2006 सालमा पुष्पलालले पार्टी खोल्नुभयो, अनि 2015 सालमा रायमाझी, केशरजङ रायमाझीले नेतृत्व गर्नुभयो। नीति र कार्यक्रम पार्टीको पास भयो, नेतृत्व केशर रायमाझी भयो। अनि केशरजङ रायमाझी के सधैँ टिके त? 2 वर्ष बित्दै अलि राजावादी भइसकेपछि पुनः पुष्पलालले नेतृत्व गर्नुपर्ने भयो, केशरजङ रायमाझी इन्ड भएर गयो त, त्यो रहँदैन। त्यो 2000 झापा आन्दोलन चाहिँ 2028 सालमा हो के झापा विद्रोह जन्मेला, झापाबाट जन्मेको पार्टी त्यही झापा जत्रै भएर रह्यो त, रहेन नि त होइन। आज नेकपा एमाले सुन्नुहोस्, नेकपा एमाले पनि ठुलो पार्टी बनाउनमा हामी सबैको योगदान छ नि, योगदान छ नि।
त्यता हजुर
मुगु जिल्लामा मेरो योगदान होला, राष्ट्रमा चाहिँ झलनाथ खनाल, माधव नेपाल लगायत वामदेव लगायत धेरै कार्यकर्ताको चाहिँ योगदान, नेताजीहरूको योगदान होला, कमरेड उहाँहरूको पनि एमालेकै साथी बसिरहेका कमरेडहरूको पनि योगदान होला। त्यो सबैको योगदानले ठुलो बन्यो नि। सबैले काम गरेपछि, परिश्रम गरेपछि ठुलो भएको हो होइन।
त्यत्रो योगदान दिएको पार्टीबाट किन हिँडेको तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, 2048 सालमा मार्क्सवादी, मनमोहनको मार्क्सवादी र अनि माले मिलेर त ठुलो भया हो। त्यो के ठुलो टिकिराख्यो त, सानो थियो त माओवादीको मसाल जनमोर्चा सानो सानो थिएन। त्यो सानोले 64 सालमा त्यो एमाले काङ्ग्रेस भन्नेलाई धुलो चटायो होइन 64 सालको चुनावमा। पनि ठुलै सुन्नुहोस्, यी सबै ठुला यी ठुलै नेताहरू, यहाँ अहिले सुन्नुहोस्, अहिले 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 सुन्नुहोस्, अहिले सुन्नुहोस्, यी ठुलै नेताहरू मै हुँ भन्ने अहिले नेताहरूले 64 सालमा धुलो त चाट्या हुने त, काङ्ग्रेसका होस् या एमालेका होस् या अलि यस पार्टीका मान्छे होस्, चाट्या हुने।
त्यो मैले भनेको चाहिँ टुक्रिएर गएको, चोइटिएर गएको पार्टी उदाएर शक्तिशाली भएर अगाडि बढेको इतिहास छैन भन्ने प्रश्न रह्यो।
ठुलो र सानो लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक व्यवस्थामा 2000 संविधान 2072 को संविधान अनुसार हाम्रो शासन प्रणाली अनुसार सबभन्दा ठुलो जनता हो। यहाँ एमाले पनि ठुलो होइन, यस पार्टी पनि ठुलो होइन, काङ्ग्रेस पनि ठुलो होइन, कोही ठुलो होइन। नेपाली जनता ठुलो छ। नेपाली जनताले नजिकबाट हेर्छ, ढिलो ढिलो चाँडो हो आधार दिन्छ, एक दिन दिन्छ।
त्यही त, जनताले विश्वास गरिदिनु पर्यो नि, जनताले विश्वास गर्ने आधार हुनु पर्यो नि।
जनताले एकैचोटि दिएको कसलाई छ? 48 सालमा काङ्ग्रेसलाई पनि दियो, 48 सालमा काङ्ग्रेसलाई दिए, त्यसपछि एमालेलाई दिए, त्यसपछि माओवादीलाई दिए, फेरि चाहिँ अनि सबै छ्यासप्यास मिलाए, 64मा फेरि चाहिँ गठबन्धनलाई दिए विश्वास। अब जनताले कसलाई दिन्छन् भन्ने कुरा भोलि नेपाली जनताले फैसला गर्ने कुरो, त्यो नेपाली जनताको फैसला सबैले स्वीकार पनि गर्नुपर्छ। ठिक छ, हामी यस पार्टीलाई नेपाली जनताले तुरन्त नपत्याउला नदेलान्, त्यो हामी जनताको जनमतलाई कदर गर्छौँ।
अर्को विषय रह्यो नि,
हामी जनताको जनमतमाथि असहमत हुँदैनौँ।
अर्को विषय चाहिँ एमसीसीका कारण नेपाली कङ्ग्रेस र एमाले बीच अहिलेको गठबन्धन तोडेर अर्को नयाँ समीकरण बन्ने सम्भावना बढिरहेको छ भनेर बाहिर भन्छन्। यसमा अर्को कुरा के रह्यो भने तपाईँहरू गठबन्धन रोज्ने कि एमसीसी रोज्ने भन्ने तपाईँहरू प्रश्न पनि उठेको छ यति बेला। अर्को विषय, जस्तो तपाईँहरू यदि एमाले र काङ्ग्रेसको चाहिँ गठबन्धन बन्यो भने तपाईँहरू त जिल्ला पर्नुहुने भयो, फेरि जता गयो नि ठेस ठेस लाग्ने पो स्थिति देखियो तपाईँहरूलाई।
जिल्ला कस्तो कस्तो कुरा हुनुहुन्छ तपाईँ? जिल्ला राम कहीँ हुन्छ? सत्ता बस्दा र नबस्दा जिल्ला राम हुन्छ। जिल्ला सत्तामा एकछिन म तपाईँलाई दुईवटा कुरा गर्छु।
होइन, गठबन्धन गर्ने भनेर यत्रो छलफल भइसकेको अवस्थामा भनेको मैले चाहिँ।
जिल्ला राम हुँदैन, तर एमसिसी एउटा ठुलो विषयवस्तु बनेको छ अहिले, राष्ट्रिय राजनीतिको मूल बियो बनेको छ। र यसलाई चाहिँ राजनीतिमा सबै पार्टीले एमसिसीको चाहिँ विषय, नागरिक समाज पार्टी मात्र होइन, नागरिक समाज समेत एमसिसीको विषय लिएर नागरिक समाजहरू पनि हामी कसरी पपुलर हुने, नेता एमसिसीको विरोध गरेर पपुलर हुने कि समर्थन गरेर पपुलर हुने, पार्टी एमसिसीको समर्थन गरेर पपुलर हुने कि विरोध गरेर पपुलर हुने, यो खेल चाहिँ तपाईँले भनेको क्वेसनमा हामी सबै नेपाली चाहिँ राजनीतिका पार्टी, नागरिक समाज सबैको एउटा विषयवस्तु, ताजा विषयवस्तु बनेको छ। हेर्नुहोस् है, म यसलाई कसरी हेर्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत धारणालाई, यो राष्ट्रले निर्णय गरेको छैन, पार्टीले डिसिसन गरिरहेको छैन। यसलाई मैले हेर्ने दृष्टिकोण कस्तो छ भन्नुहुन्छ भने एमसिसीको बारेमा ठुला ठुला नेताले बोलिसकेका छौँ। हिजो कम्युनिस्ट सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदा, केपी कमरेडको प्रधानमन्त्री हुँदा केपी कमरेडले एमसिसी पास गर्नुपर्छ भनेर लाग्नुभयो। त्यहाँभित्रको झलनाथ खनाल, भीमराव र केही मान्छेहरूले होइन एमसिसी यस जस्ताको जस्तै पास गर्नुहुन्न भनेर झलनाथ खनालको नेतृत्वमा एउटा टिम बन्यो त्यसको, होइन। अनि त्यति बेलै त्यसो पास हुन सकेन। त्यो गर्दा गर्दा अब चाहिँ सिङ्गो कम्युनिस्ट पार्टी नै विघटनको अवस्थामा जाने अवस्था आयो। अब केपी कमरेडले के भन्ने त, हिजो पास गरौँ भन्नेले अब जस्ताको तस्तै पास गरौँ भनेर उभिनुहुन्छ कि या राजनीति गर्नुहुन्छ या एमसिसीको चारो चाहिँ काङ्ग्रेससँग मिल्ने बाटो, गठबन्धन टुटाउने बाटो, अथवा नेपाली जनताले के बोल्नुहुन्छ, उहाँको जिम्मा पनि नैतिकता त छ नि। अब लाटो को छ यो जमानामा सबैले बुझेका छन्, सबैले जानेका छन्।
होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो नि तपाईँहरूले एमसिसीको विषयमा नउभिने हो भने गठबन्धन तोडिन सक्छ भनेर भन्नुभएको छ नि त।
तपाईँहरू मिडिया मार्फत एकछिन मैले एकछिन कुरा सुन्नुहोस्, मैले तपाईँलाई भन्छु। अब केपीको एउटा समस्या भयो। अब शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई पनि उहाँकै कार्यकालमा अनि एउटा चाहिँ सम्झौता भएको, अनि अहिलेको हाम्रो सञ्चार मन्त्री के अरे उहाँले नि सम्झौता गर्नुभएको विषयवस्तु भएकोले उहाँलाई पनि एउटा धर्म सङ्कट आइरहेको छ। किनभने म आफूले अमेरिकाको अगाडि चाहिँ एउटा वचनबद्धता गरेको, त्यो सम्झौता गरेर एमसिसी पास गर्नुपर्छ, यो गर्छौँ भनेर लागेको विषयलाई आफै प्रधानमन्त्री हुने बेला यसलाई पास गर्ने फेल भयो भने, अर्को भयो भने ठुलै चाहिँ समस्यामा उहाँ पनि पर्नुभएको छ।
ज्ञानेन्द्र बहादुर कार्की।
ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्व सम्झौता भयो, तर प्रधानमन्त्री त शेरबहादुर देउवा चाहिँ त हुनुहुन्छ नि। बिचबिचमा त्यो एमसिसीका विभिन्न चरणमा बाबुराम भट्टराई पनि जोडिनु भएको छ, माधव नेपाल पनि जोडिनु भएको छ, सबै जोडिएका छन्, केपी कमरेड पनि जोडिनु भयो, सारा सारा पूर्व प्रधानमन्त्री जो मैले म एकछिन म सुन्नु एउटा राजनीति, नेपाली राजनीतिमा एउटा यो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ विषयवस्तु बनिरहेको अवस्था छ।
होइन, मैले तपाईँलाई प्रश्न गरेँ, सबै जोडिए पनि अहिले एमसिसीको भुमरीमा गठबन्धन पर्न चाहिँ पर्यो नि त, होइन? यो त स्वीकार गर्नुहुन्छ नि।
तर हामीले के भन्न चाहन्छौँ भने हामीले भनिराखेका छौँ एमसिसीलाई राम्रोसँग अध्ययन गरौँ। अझै मलाई लाग्छ एमसिसीको विरोध गर्नेहरूले पनि राम्रो अध्ययन गरे।
तपाईँलाई मैले डिफेन्ड गरेँ, तर मैले यार तपाईँहरू भन्नुहुन्छ एमसिसी राम्रो अध्ययन गरेर भन्नुभएको छ, तर प्रधानमन्त्रीले भन्नुभएको छ एमसिसीको विरोध गर्नेहरू एमसिसी राम्रो अध्ययन नगरेका हुन् भन्ने भएको छ।
मैले एकछिन म अनि सुन्नु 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 त्यही त भने मैले एमसिसीको बारेमा दुईवटा विवाद आएछ।
सुन्नु भएको छ नि तपाईँले?
एउटा एमसिसीका समर्थकहरूले यो नितान्त विकासको परियोजना अनुदान हो, नेपालको चाहिँ विकासको लागि एउटा चाहिँ अमेरिकन सहयोग हो, होइन, यसमा कुनै छैन भन्ने एउटा खालका तर्कहरू राखेर उहाँहरू लागिरहनु भएको छ। एमसिसीका कडा विरोधीहरू या पार्टीभित्रका होस् या पार्टी बाहिरका होस् या चाहिँ नागरिक समाज होस्, अनि ओहो एमसिसी भनेको यो देशै खत्तम हुने भयो, उपनिवेश नै हुने भयो, होइन, अब नेपाल चाहिँ अब बिग्रिनै भइसक्यो, अमेरिकालाई नेपालै बुझाउन लागिसक्यो भन्ने खालको एउटा आवाज उठिरहेछन् होइन। त्यसकारण मलाई लाग्छ सरकारले असाध्यै चाहिँ तपाईँको चाहिँ एमसिसी विरोधी, सायद समाचारमा आइरहेछ अलिअलि, एमसिसी विरोधी पक्ष र एमसिसीको पक्ष बिचमा सरकारले एउटा कोअर्डिनेसन गरेर के हो त साँच्चै विरोध गर्नेहरूको मुखमा पनि खुला जवाब चाहियो, समर्थन गर्नेहरूलाई पनि विरोध गर्नेहरूले यी हुन् है भनेर प्रश्न ल्याउनु पर्यो। प्रश्न ल्याइदिएपछि अनि एमसिसीले मेरो विचारले अवतरण गर्न पाउँछ होला जस्तो लाग्छ मलाई। सायद सरकार गठबन्धन पनि त्यही उमा लागिरहेछ। त्यस कारण चाहिँ यस पार्टी माओवादीले, हाम्रो एकीकृत समाजवादी पार्टीले पनि के अरे चाहिँ एमसिसीका यी कुराहरू चाहिँ नागरिक समाज विभिन्न एमसिसीका विषयमा यी कुरा आएका छन्, के हो त भनेर प्रधानमन्त्रीलाई नोट त दिइसक्नु भएको छ होइन। प्रधानमन्त्रीले
त्यसो भए
पनि अमेरिकालाई सुन्नुहोस् सोधिसक्नु भएको छ, यी विषयमा प्रश्न के हो, धारणा अमेरिकाको के हो, यो यसमा के छ त, यी विषय 5-6 वटा बुँदा त तपाईँलाई थाहा छैन, यो व्याख्या नगरौँ, म दिइसकेको छ। त्यसकारण यी कुराहरू अहिले चलिरहेछ। सकारात्मक प्रोसेस जबरजस्ती पास गर्न पनि लागिरहेको अवस्था होइन सरकार होइन। त छलफल गरौँ, बहस गरेर यसका ठिक र सकारात्मक नकारात्मक पक्ष के हुन्, जुन एमसिसीको विरोध गरिने मित्रहरूले नागरिक समाजले ल्याएका कुराहरू कतिसम्म के हो त, साँच्चै नै मेरो तर्कमा यदि यी सबै छलफलको विषयमा निकालेर राष्ट्र त घात हुन्छ, राष्ट्रियता घात हुन्छ, अनि राष्ट्र विरोधी हुन्छ, नेपाली जनतालाई घात हुन्छ, भोलि राष्ट्र चाहिँ म चाहिँ त्यस्तो उपन्यास नै हुने स्थिति हो, त्यस्तो सैन्य चाहिँ एउटा गठबन्धन हुने अवस्था हो भने स्वाभाविक रूपले त्यो 50 अर्ब पैसा ठुलो होइन होइन होइन।
अब एउटा विषय के रह्यो भने प्रधानमन्त्रीले एमसिसी नबुझ्नु भएको कि तपाईँहरूले नबुझ्नु भएको त एमसिसी?
त्यस कारण फेल गर्नुपर्छ। बरु सत्ता होइन बुझ्या होइन, कसैले पनि बुझेर नबुझेको कुरै छैन।
होइन, उहाँले त्यही भनिरहनु भएको छ नि त, प्रधानमन्त्रीले तपाईँहरू जो एमसिसीको बारेमा विरोध गर्नुहुन्छ उहाँहरूले बुझेको छैन भनेर त भनिरहनु भएको छ तपाईँहरूलाई नै।
उहाँको होइन होइन, त्यो त एउटा कुरा सुन्नुहोस्, एउटा देशको प्रधानमन्त्री, राष्ट्रको प्रधानमन्त्रीले एमसिसी गलतै हो भनेर बाहिर भनिदिएपछि त यो छलफलको विषय बनेन नि त। त्यसो भने एमसिसी नेपाल सरकारले स्वीकार गरेर सुन्नुहोस् सुन्नुहोस्, एउटा सत्ता पक्ष, एउटा सुन्नुहोस्, दुईटा नैतिक दायित्व हो।
ए छलफलको विषय बनाउनुको लागि उहाँले ठिक छ भनिदिएको,
एउटा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले, राष्ट्रको नेतृत्व प्रधानमन्त्रीले एमसिसी अहिले गलत हो भनेपछि त त्यसो प्रधानमन्त्रीले नै गलत हो भनिसकेपछि त अनि अरूले के कराउनै परेन नि त, सिद्धि नि एकछिन होइन।
अनि किन हिजो केपी शर्मा ओलीलाई चाहिँ तपाईँहरू विरोध गरिरहनुहुन्छ त्यसो भए?
सुन्नुहोस्, केपीको पनि कुरो त्यही हो, केपीले पनि ठिक हो भन्नुभएको थियो त, अरूले विरोध गरेको थिए त, अहिले पनि उहाँले ठिक भन्नुभएको छ, अहिले पनि ठिक भन्नुभएको छ।
तपाईँहरू अहिले विरोध गरिरहनु भएको छ।
हिजो केपीले ठिक भन्यो, अहिले शेरबहादुर देउवाले ठिक भन्यो। अब यसको होइन एकछिन सुन्नुहोस् है,
ए त्यसो भए अलिकति विषय यहाँ रह्यो, हिजो सत्तामा हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि एमसिसी ठिक थियो भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओली, अहिले ठिक छैन भन्दै हुनुहुन्छ, त्यो चाहिँ उहाँको नैतिक दायित्व हो।
केपी शर्मा ओली हुनुहुन्छ होइन, त्यो त नैतिक दायित्व होइन, त्यो त उहाँले जान्ने कुरा हो।
अनि के हो त?
त्यो त तमाम मिडिया, नागरिक समाज, नेपाल सरकारको एउटा प्रधानमन्त्रीले सिङ्गो दलभित्र, सिङ्गो पार्टीभित्र एमसिसी पास गरौँ भनेर त्यत्रो आयोगै गठन भयो, झलनाथ खनालको नेतृत्वमा एउटा चाहिँ समिति गठन भयो, झलनाथ खनालको नेतृत्वले यी बुँदामा चेन्ज हुनुपर्छ भनेर एउटा अनि पार्टीमा चाहिँ उनी बुझायो, सरकारलाई बुझायो भनेपछि अहिले यो गलत हो भनेर उहाँले भन्न चाहिँ मेरो विचार अरू कार्यकर्ता, नेकपा एमालेका अरू कार्यकर्ताले भन्न मिल्छ, उहाँले भन्न मिल्दैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि नैतिकता दायित्व छ, किनभने नेपाल सरकारको प्रमुख पनि हो। उहाँकै पालामा हिजो चाहिँ भनौँ न अहिले सरकारमा हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्कीकै पालामा एग्रिमेन्ट गरेको, ज्ञानेन्द्र बहादुर गरेको विषयलाई लिएर अहिले उहाँले नै बेठिक भन्ने होइन नि, तर बेठिक भन्नेका कुरा ठिक हुन् कि के हुन् भनेर एनालाइसिस गर्ने हो।
होइन, बेठिक छ भने बेठिक भन्न त सक्नु पर्ला नि त, प्रधानमन्त्रीले सक्नु पर्दैन, निर्णय गर्न सक्नुपर्छ पर्दैन त? भन्नुहोस् न।
निर्णय त गर्ला नि, निर्णय त लोकतान्त्रिक गणतन्त्र सरकारले गर्ला, पार्टीले गर्ला
यी बुँदा ठिक छन्, यी बुँदा बेठिक छन् भनेर आम जनता सामु भन्नुपर्छ कि पर्दैन त?
होइन। त्यो त तपाईँको चाहिँ छलफलको बहस बनाउँदैछ नि। सायद मलाई लाग्छ दुई सत्ता, दुईवटा चाहिँ लोकतान्त्रिक त्यो चाहिँ एमसिसी पक्षका, दुईवटा एमसिसीको विपक्षका र सरकारको एउटा क्याबिनेटबाटको एउटा मन्त्रीमण्डलको कसकै मन्त्रीको नेतृत्वमा एउटा गठन गरेर साँच्चै ती बुँदाहरूमा के हुन् त साझा छलफलको बहस बनाएर अगाडि बढाउने भन्ने कुरामा त उहाँ सकारात्मक हुनुहुन्छ, उहाँले नोटिफिकेसन लागिरहनु भएको छ होइन।
तपाईँहरूलाई दुईटा विकल्प रहे नि, तपाईँहरूलाई दुईटा विकल्प रहे, एउटा विकल्प तपाईँहरू गठबन्धन रोज्ने कि एमसिसी रोज्ने भन्ने तपाईँहरूलाई प्रश्न रह्यो त्यति बेला, के गर्नुहुन्छ?
होइन, गठबन्धन र एमसिसी रोज्ने भन्ने होइन, गठबन्धन यो फरक पाटोबाट जन्मिएको कुरा हो, गठबन्धन फरक ढङ्गले उभिएको कुरा हो, एमसिसी एउटा फरक एउटा परियोजना प्रोजेक्ट हो। हेर्नुहोस् है, एमसिसी र गठबन्धन रोज्ने कि नरोज्ने भनेर यो चाहिँ आम चुनाव भए जस्तो यो चाहिँ त्यो होइन, त्यो हल्ला हो।
होइन, आज त्यही कारणले गर्दा गठबन्धनै टुक्रिने अवस्था रह्यो नि त, आज त्यही अवस्थाले गर्दा पो प्रश्न रह्यो त।
सुन्नुहोस्, एउटा होइन, त्यो बाहिर हल्ला हो, त्यो बाहिर चाहिँ खालि चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ हल्ला चलाएका विभिन्न मान्छेले आफ्नो आफ्नो सोच, आफ्नो विचार आधिकारिक हो भनेको छ नि।
प्रधानमन्त्रीले भनिसक्नुभयो, बाहिर हल्ला मात्रै होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो यदि एमसिसीको पक्षमा नआउने हो भने यो गठबन्धन रहन्छ कि रहने भन्ने उहाँले
उहाँको त त्यो त सुन्नुहोस् न, त्यो त हाम्रो पार्टीको डिसिसन हुन्छ, नेकपा माओवादीले डिसिसन गर्ला होइन।
को डिसिसन गर्नुभयो त?
हामी एनालाइसिस गर्छौँ, हामी त्यसको हाम्रा पनि त्यसको विषयका विशेषज्ञहरूसँग चाहिँ विशेषज्ञलाई केही जिम्मेवारी पार्टीले दिएको होला, छलफल गरेको होला होइन। यदि राष्ट्र विरुद्ध हुन्छ, नागरिक विरुद्ध हुन्छ, नेपाली विरुद्धको छ
भनेको मतलब एमसीसीलाई पास गरेर भए पनि गठबन्धन तोड्नु हुँदैन भन्नेपछि तपाईँहरू हुनुहुन्छ।
होइन, यदि गलत छ भने हामी एमसिसी को पक्षमा उभिँदैनौँ होइन। यदि त्यसलाई राम्रो केलाएर त्यस्तो होइन, एउटा देशको परियोजना हो, एउटा विकास हो भने हामी त्यसको पक्षमा उभिँदैनौँ।
यो भन्न सक्नुहुन्छ सक्नु तपाईँहरू? यदि एमसिसी पास गरेर यो सरकारले खोज्यो भने गठबन्धनबाट हामी बाहिरिन्छौँ भन्न सक्नुहुन्छ तपाईँहरू?
गठबन्धन भनेको त कोही ठुलो कुरो होइन नि त, कसो कुरा। गठबन्धन हिजो एउटा लोकतान्त्रिक व्यवस्था जन्माउनका लागि बनाउनु पऱ्यो। पार्टी र पार्टीको विचार सिद्धान्त फरक हो, गठबन्धन फरक हो होइन। गठबन्धन त तपाईँको चाहिँ एमसिसी हुँदा पनि हुनसक्छ, पास हुँदा पनि हुनसक्छ, नहुँदा पनि हुनसक्छ, अथवा सत्तामा बसिरहँदा पनि गठबन्धन टिकिरहन सक्छ, सत्ता नबसेर गठबन्धन टिकिरहन सक्छ। गठबन्धन भनेको त त्यो लामै समयका लागि, त्यो आजीवनभरि चाहिँ का लागि हुँदैन नि त। गठबन्धन भनेको मैले भनेको थिएँ, गठबन्धन, यो गठबन्धन जन्मेको भनेको त कामरेड केपीहरूले असंवैधानिक कलप चालेपछि, संसदीय व्यवस्थालाई खारेज गर्न खोजेपछि, अनि संविधान नै खारेज गर्ने, संसद नै खारेज गर्न खोजेपछि, संसदीय व्यवस्था नै को मूल्य मान्यतालाई अपहरण गर्न खोजेपछि यो संसद बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, लोकतान्त्रिक व्यवस्था बचाउनुपर्छ भनेर भएको एउटा गठबन्धन हो। गठबन्धन भने के राष्ट्र बिक्री गर्नका लागि, राष्ट्र बिक्री गर्नका लागि, राष्ट्रलाई राष्ट्र पुर्याउनका लागि, नेपाली जनताको हक हितको विरुद्ध हिँड्नका लागि, जनताको चाहिँ पक्षमा चाहिँ नउभिनका लागि गठबन्धन होइन। जनताको पक्षमा, नेपाली जनताको हित हुने कुरामा गठबन्धन सधैँ तयार हुन्छ, सधैँ लाग्छ, गठबन्धनमा तयार हुन्छ, हामी पनि तयार हुन्छ, म सांसद भएकोले म पनि तयार हुन्छु। तर नेपाली जनताको हित नहुने विषय छ, नेपाली जनताको अहित हुने विषय छ भने गठबन्धनै भनेर बसिरहँदैन त्यो।
तपाईँहरूसँग कुरा मिलेन नि त। नेपाली कङ्ग्रेस या प्रधानमन्त्री भनिरहनु भएको छ यही बुँदासहित चाँडोभन्दा चाँडो अविलम्ब यसलाई ढिलो नगरिकन एमसिसी पारित गरौँ भनेर उहाँले भनिरहनु भएको छ।
होइन, हाम्रो
तपाईँहरू संशोधनको पक्षमा हुनुहुन्छ,
छानबिनको विषय छ, यो छलफलको विषय होइन, यो छलफलको विषय। सुन्नुहोस्, उहाँले भने एकछिन एकछिन, तपाईँले एउटा कुरा बुझ्नु भएन छैन र अलिकति मलाई क्वेसन गर्दाखेरि प्रश्नता हुनुपर्ने के भने, यदि प्रधानमन्त्री आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले पास गरौँ भनेर पासै भइदिने भएको त संसद धेरैचोटि चलिरहेको थियो, ताली पिटेर पास भइहाल्थ्यो नि।
कुरो मिलेन नि त तपाईँहरू बिचमा यहाँनिर।
यसलाई छलफल र विषय बनाउनुपर्छ। यो नेपाली जनताको हितको पक्षमा छ कि छैन होइन, नागरिक समाजका मान्छेहरूले उठाइरहेका विभिन्न इस्यु छन्, त्यो साँचो हो कि झुटो हो कि, कसैले राजनीति गर्नलाई, कसैले व्यक्ति हाइलाइट हुनका लागि मात्रै उठाएका हौँ कि साँच्चै राष्ट्रविरोधी हो कि राष्ट्रघाती हो कि के छ त? यसको विषयमा त सरकारमा भएका दलहरू बिचमा छलफल गरौँ, अगाडि बढौँ, नहतार्यौँ गरिरहेछ, चलिरहेछ।
छलफल कहिले गर्नुहुन्छ त? यति लामो समय बितिसक्यो, यस्तो महत्त्वपूर्ण विषयमा त चाँडै नै निर्णय निष्कर्षमा निकाल्नु पर्ला नि।
तपाईँ आन्तरिक रूपले छलफल चाहिँ रोड सुन्नुहोस्, एउटा सरकारका एउटा ठुला पार्टी अनि रत्न पार्क गएर छलफल गरेको भए सबैले थाहा पाउँथ्यो होला होइन। भइरहेछ ठुला नेता, हाम्रो नेताका प्रमुख पार्टीका प्रमुख नेताहरूको बिचमा भइरहेछ इन्टरनल होइन।
लामो समय भयो गिजुलिएको, जसले गर्दा धेरै विषयहरू त अहिले ओझेलमा परेका छन् एमसिसीले गर्दा।
त्यो अब त्यो अहिले हुनुपर्छ, अहिले पास तुरन्त हुनुपर्छ भन्ने छैन नि। त्यही छलफल त्यही यो सोचेर विचार गरेर नेपाली जनताको हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि राष्ट्रियताको हितमा छ कि छैन होइन।
होइन, आज 74 सालदेखि आज गिजुलिरहेको छ 5 वर्षसम्म।
सुन्नुहोस् न, त्यस कारण त लम्बिरहेको छ, विषयवस्तु उठिरहेको छ। तपाईँले मलाई क्वेसन गर्ने एउटा मौका पाउनु भएको छ होइन।
होइन, मौका पाउनु भन्दा पनि तपाईँहरूले निर्णय त गर्नु पर्यो नि।
होइन, तमाम पत्रकारले क्वेसन सोध्ने मौका पाएका छन्, त्यो नागरिक समाजहरू बोल्ने मौका पाएका छन् होइन।
मौका त्यो राम्रो विषय भएन।
त्यस कारण हामी सोचौँ, हतार नगरौँ होइन। राष्ट्र महाकाली सन्धि जस्तो 1950 सालको सन्धि जस्तो हुनसक्छ। 1950 सालको सन्धिको असर अहिलेसम्म नेपालीमा छ होइन।
प्रश्नै गर्नु तपाईँहरूले पास गरे नि फेल गरे नि प्रश्न गर्छौँ नि हामी।
महाकाली सन्धिका कुरा उठिरहेछन्। आज इन्टरनेसनल सन्धि बेला बेला चाहिँ यस्ता गरिएका सन्धिहरू सम्झौताहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा असर परिरहेको अवस्था छ। अब यहाँ पक्ष र विपक्षमा त्यस छलफल गर्नुपर्छ। जस्तै यो के हो त, संसदभित्रै संसदले ल्याएर पास गरिरहनुको पछाडि कारण के हो भन्दाखेरि एमसिसीका मान्छेहरूको धारणा के छ भने संसदमा गर्नु पछाडिको कारण नेपालमा विभिन्न अस्थिर राजनीति छ। अस्थिर राजनीति आएर परियोजना बिचमा अलपत्र हुने, विरोध हुने, विभिन्न अब म तपाईँले नेपालको इतिहासमा पूर्वाधार यातायात मन्त्रालयले अथवा भौतिक पूर्वाधार मन्त्रालयले रोड खोज्न खोज्छ, रोड चाहियो गाउँमा लिनुपर्छ। वन मन्त्रालय नै इआइए आइए नगरिकन यहाँ तैँले चाहिँ रोड खोज्न पाउँदैन भन्छ। हाम्रै मन्त्रालय मन्त्रालय बिचमा बाजिरहेको हुन्छ, हेर्नुहोस् त, हो कि भन्नुहोस् त। एउटा मैले फर इक्जाम्पल दिएँ, उदाहरण।
राइट।
अर्थ मन्त्रालयले यो इकोनोमिक रूपले ठिक भएन, यो गर है हुँदैन यो भनेर एकातिर रोकिरहेको हुन्छ। कानुन मन्त्रालयले हाम्रो कानुनमा यो छ है भनेर कानुनले एकातिर रोकिदिएको हुन्छ। मन्त्रालय मन्त्रालय बिचमा पनि हाम्रो सबै मन्त्रालय भनेको यो राष्ट्र विकास गर्ने होइन, तर मन्त्रालय मन्त्रालय बिचका विवादले ठुला ठुला परियोजनाहरू, ठुला ठुला योजनाहरू रोकिएका छन्। 5 वर्षमा सम्पन्न हुने योजना 15 वर्ष 20 वर्ष गएका छन् होइन। एकाले ठेक्का खोलिदिन्छ, ठेकदारले ठेक्का लिन्छ, अर्को मन्त्रालयले ठ्वाक्क रोकिदिन्छ, वन ऐनले रोकिदिन्छ, राष्ट्रिय निकुञ्जका ऐनले एकातिर रोकिदिन्छ, कतै निकुञ्ज परिरहेको ठाउँमा वनले गर्दा या गर आइए गर भन्छ, त्यस कारण समुदायले रोकिदिन्छ, काहीँ काहीँ जनता नै ओर्लन्छन्, यहाँ चाहिँदैन यो हुँदैन भनेर त्यो विकास समुदायले रोकिहाल्छ।
गोपाल सर, एउटा विषय नि,
अहिले त नगरपालिका, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारपछि केन्द्र सरकार एउटा ठुलो परियोजना के लागेन, त्यहाँको स्थानीय सरकारको मान्छेले चित्त बुझेन, मेरो ठाउँमा गर्न पाइँदैन, तर यो भूमि त मेरो स्थानीय सरकार भने स्थानीय रोकिदिया हुन्छ, प्रदेश सरकारले मेरो प्रदेशमा तैँले गर्न पाउँदैन भने यस कारण चाहिँ के भने यी कुराहरू छन्।
ठिक छ, यो विषयमा छलफल गरौँला। अलिकति एमसिसीको विषयमा अझै छलफल गर्न बाँकी छ। मैले तपाईँहरूलाई जस्तो एमसिसी तपाईँहरूले संशोधन गरेर पास गरौँ भनेर बारम्बार भनिरहनु भएको छ, हिजो नेकपा कालदेखि तपाईँहरू आफ्नो अडानमा तपाईँहरू अहिले पनि अडिग हुनुहुन्छ।
छौँ।
यदि यही बुँदासहित पास भयो भने एमसिसी के हुन्छ देशमा, के फरक पार्छ?
कस्तो ए
एमसिसीलाई अहिलेकै बुँदासहित प्रधानमन्त्रीकै एजेन्डामा तपाईँहरू समाहित भएर जानुभयो भने के फरक पार्छ?
होइन, सुन्नुहोस् एकछिन एकछिन, मैले यसमा के भन्छु भने प्रधानमन्त्रीका बुँदासहित होइन, प्रधानमन्त्रीको बुँदा होइन,
होइन, प्रधानमन्त्रीले जुन अडान लानुभएको छ उहाँकै अडानमा तपाईँहरू समाहित हुनुभयो भने के फरक पार्छ भन्ने प्रश्न।
त्यही भएर होइन, त्यही भएर एमसिसीका 6वटा बुँदा लेखेर होइन, यो मिनिमम चार्ज यो चाहिँ इन्डोपेकेसी हो कि होइन, यहाँ सैनिक ऊ छ कि छैन, लेखा परीक्षणका कुराहरू नेपाल सरकारले गर्न पाउँछ पाउँदैन, त्यो लाइन जोडिएको चाहिँ भूगोल चाहिँ कसको स्वामित्वमा हुने हो होइन, यी विभिन्न विषयहरू लिएर चाहिँ क्वेसन त सोधिएका छन् नि। जहाँ जहाँ नागरिक समाजले उठाएका छन्, जो एमसिसीका विपक्षमा एउटा वकालत गरिरहेका चाहिँ उसले उठाएका छन्, ती क्वेसन समेटेर त प्रधानमन्त्रीलाई दिइसकेका छौँ, अमेरिकालाई क्लियर गर होइन, क्लियर गरौँ हामी। यी यदि होइनन् भने विकास हो, विकास त रोक्न मिल्दैन नि त। विकास त को नेपालमा तपाईँको चाहिँ धेरै विकास त हामी अन्तर्राष्ट्रिय सहयोगबाटै भएका छौँ नि।
जनतालाई चाहिएको छैन यस्तो किसिमको भनेर जनताले प्रश्न गरिरहेका छन् कि आज जनतालाई एमसिसी चाहिएन।
एडिबीले होइन, जनता सुन्नुहोस्, जनताले भनेका छन्, तमाम सबै जनताले भने होइन, होइन, जनतालाई सुन्नुहोस् न, होइन सुन्नुहोस्,
हामीसँग जोडिनुभएका जति हामीले कार्यक्रम गर्छौँ, हामीले एउटा कार्यक्रम गरेका छौँ, त्यसमा चाहिँ प्रायः जनता के भन्नुहुन्छ भने एमसिसी खारेज गर्नुपर्छ भन्नुभएको छ, तपाईँहरू चाहिँ भन्नुभएको छ संशोधनको विषय छ।
त्यही त यो शङ्काको विषय सुन्नुहोस् न, मैले भन्न खोजेँ यो सबैको शङ्काको विषय बन्यो, यो सबैको शङ्काको विषय बन्यो, यसभित्र केही न केही छ, यो छ भन्ने कुरा हामीले आवाज उठाएको छौँ। आधा सरकारमा बस्ने मान्छे यसलाई पास गरौँ भनेर लागिरहने, जो सत्तामा बसिरहेका प्रधानमन्त्री हुनुहुन्छ हिजो पनि आज पनि, अनि बाहिर नागरिक समाज यो गलत हो भन्ने, जनतालाई त हामी सबैले भरममा पारिरहेका छौँ नि, सत्ता पनि नागरिक समाज हामी सबैले भरम पारेका छौँ। यो भरमलाई यथार्थ रूपले चिरफार गरेर अपरेसन गरेर एमसिसी अपरेसन हुनुपर्छ कि अब एमसिसीलाई अपरेसन गर्नु पऱ्यो। म मुटुको रोगी भएँ भने मेरो मुटुभित्र कहाँनिर भल्भ चलेको छैन, कहाँनिर रगत चलेको छैन, कहाँनिर के छ, अब चिरफार गरेर त्यो भल्भ सल्भ चल्ने गरेर सफा बनाएर
अपरेसनको सफल होला कि नहोला भन्ने प्रश्न भयो यहाँनिर त।
एमसिसी चिरफार गरेर पास गर्ने। एमसिसी जुन किसिमका गभर्मेन्टको तर्फबाट, एमसिसीका पक्षधर तर्फबाट, परियोजनाका तर्फबाट, एमसिसीको विपक्षमा उठ्ने वकालत गर्नेको तर्फबाट, नागरिक समाजको तर्फबाट जुन एमसिसीको बारेमा जुन ठुलै एउटा चाहिँ यो अहिले हामी आएको कोरोना जस्तै भएको छ, औषधि नभएको रोग होइन। सुरु सुरु कोरोना आउँदाखेरि त मान्छे त्रसित भयौँ नि हामी, तपाईँ यो कोरोनै बन्यो, यो औषधि छैन कोरोनाको भन्ने भयो, तपाईँ हामी त्रसित भयौँ, नाकाबन्दी गऱ्यौँ, लकडाउन गऱ्यौँ, सारा गऱ्यौँ। त्यस कारण योलाई चिरफार गरेर आनन्द अपरेसन गरेर यो है यो अपरेसन यो एमसिसी भने यो रहेछ भनेर सरकारले पनि प्रस्ताव दिनु पऱ्यो, एमसिसी पक्षधरले पनि दिनु पऱ्यो, विपक्षीहरूले पनि एमसिसी भने यो रहेछ भनेर बुझाएर एमसिसी पास गर्नुपर्छ अथवा फेल गर्नुपर्छ, या फेल गरोस् या पास गरोस्, यो अपरेसन गरेर मात्रै गर्नुपर्छ।
पास गर्ने। अब अर्को विषय, मैले एउटा प्रश्न तपाईँलाई अर्को के गरेँ एमसिसीको विषयमा, ठिक छ। अब अर्को विषय, यदि अहिले नेकपा एमाले र काङ्ग्रेस बीचमा समीकरण बन्ने एमसिसीको विषयमा भन्ने बाहिर कुरा आइरहेको छ, यो विषयमा नेपाली कङ्ग्रेसले गठबन्धन तोडेर एमालेसँग समीकरण गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
मेरो कुरा हामी त्यो यस्तो सुन्नुहोस्, त्यो समीकरण भने त राजनीतिमा समीकरण जति बेला पनि जसका पनि हुन सक्छन् होइन।
मैले एमसिसीका विषयमा भने मैले अझ
एमसिसीको विषयमा यदि नेपाल कम्युनिस्ट पार्टी समाजवादी, एकीकृत समाजवादी, नेकपा माओवादी होइन ले आफ्नो आधिकारिक पार्टीको धारणा, मैले व्यक्तिगत ढङ्गले पनि होइन र हाम्रा अध्यक्षहरूको व्यक्तिगत धारणा पनि हुँदैन, सामूहिक ढङ्गले पार्टीले डिसिसन गरेर पास गर्ने भनेपछि पासतिर जान्छ होइन। हामी पास गर्न सक्दैनौँ, बरु हामी सत्ता गठबन्धनमा बाहिर बस्छौँ, यो राष्ट्रहितको लागि छैन भनेपछि होइन बाहिर बस्छौँ। कसैका गठबन्धन
बाहिर बस्नुहुन्छ, उहाँहरूलाई पास गर्न दिनुहुन्छ,
ठिक, अब यस्तो के मान्छे मार्ने युद्ध गर्ने बन्दुक लिएर लडाइँ गरेर त भएन होइन। यदि त्यसरी गर्छन् भने, यदि त्यो अहितमा छ भने हामी अहिले भन्यो त कस्तो हेरेर के लडाइँ लाग्ने, सुन्नु त्यो हेर्ने त्यो विरुद्ध एजेन्डा भनेको त एमसिसी यदि जनताको हितमा छैन भन्ने कुरा पार्टीले महसुस गरिसकेपछि, पार्टीले आधिकारिक धारणा बढाइसकेपछि, अलिकति बनाएको छैन नि त, धारणा बढाइसकेपछि हामी बरु सत्तामा बस्दैनौँ, हामी बरु सत्ताभन्दा गठबन्धनबाट बाहिर बस्छौँ, तर एमसिसी गर्दैनौँ भनेपछि हेर्ने भनेकै त्यही हो नि, होइन?
तपाईँहरू हेरेरै बस्ने, तपाईँहरूको कुनै एजेन्डा हुँदैन त्यसको विरुद्धमा।
अब अरू हेर्ने कुरा त
बन्ने सरकारले पास गरोस् कि फेल गरोस् कि जुनसुकै गरोस्, तपाईँहरूलाई सवाल रहेन।
जेसुकै गरोस्, नेपाली जनताले त्यो हेर्ने भने त नेपाली जनताले हेर्छ, भोलि जनताले हेर्छ, राष्ट्रले हेर्छ। तपाईँ जस्ता मिडियाले हेर्नुहुन्छ, चिरफार गर्नुहुन्छ तपाईँले त्यसका विषयमा, तपाईँले त्यसको पक्ष र विपक्षमा तपाईँले गलत गर्नुहुन्छ, त्यसको पक्ष र विपक्ष उभिने मान्छेले यही तपाईँको यस्तो चाहिँ स्टुडियोमा निम्त्याउनुहुन्छ, बहस गर्नुहुन्छ, नागरिक बहस गर्नुहुन्छ, जनताले जनआन्दोलन एउटा आन्दोलन गर्लान्, होइन? त्यो त भोलिको विषयमा हो। यसलाई ट्याक्कै भन्ने ठुक्क गर्ने म आफै त्यसको होइन।
यसमा एमसिसीको विषय अन्तिम प्रश्न तपाईँलाई मैले, अब एमसिसी तपाईँहरू आफ्नो अडान हुनुहुन्छ, जुन अडानमा अहिले पनि हुनुहुन्छ, हिजो नेकपा कालदेखि तपाईँहरू जुन अडानमा अहिलेसम्म रहनुभएको छ, जति छलफल भए पनि जति बहस भए पनि आफ्नो एजेन्डाबाट तपाईँहरू धर्मराउने सम्भावना छैन।
हामी धर्म रमाउँदैनौँ, हामी धर्म रमाउँदैनौँ, होइन? हामी एमसिसीको बारेमा हामी आफै व्यक्तिगत ढङ्गले पनि अध्ययन गरिरहेका छौँ, गर्छौँ र पार्टीले पनि यसको विषयमा चाहिँ गम्भीर ढङ्गले चाहिँ तपाईँको चाहिँ हेरिराखेका छ र सरकारलाई पनि गठबन्धनमा पनि पार्टीको तर्फबाट पार्टीको नेतृत्व गर्ने माधव कमरेडले आफ्नो प्रष्ट विचारहरू राख्नुभएको छ, एजेन्डा राख्नुभएको छ। अनि यी के हुन्, यी प्रष्ट पारौँ, होइन? कागले कान लैगयो भनेर कागको पछि दौड्दैनौँ हामी। एउटाले कागले तेरो काग होइन होइन, कागले कान लग्यो भने काग कहाँ गयो, कान लग्यो कि भनेर कान हेर्नु पऱ्यो, कान यहीँ छ कि छैन भनेर हेर्नु पऱ्यो क्या।
पहिला कान साप्न लाग्ने होइन तपाईँहरू।
त्यस कारण हामी कागले कान लग्यो भने कागको पछि दौड्दैनौँ, हामी कान छाम्छौँ अब, होइन? कान छामिरहेछौँ हामीले, कानले सुनिरहेछौँ, होइन? आँखाले देखिरहेछौँ, मुखले बोलिराखेका छौँ र यो विश्लेषण हामी गरिराखेका छौँ, होइन? राष्ट्र र राष्ट्रियताको हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपाली राष्ट्रको लागि आघात हुने एउटा सम्झौता हो। यदि त्यस्तो हो भने हामी त्यसको पछिमा उभिँदैनौँ। तर कागले कान लग्यो भनेर अब त्यो कहाँ कहाँ कराइरहेछन्, कहाँ कहाँ मान्छेले के बोलिरहेछन्, अनि त्यो हो भने तिनका पछि पनि हामी दौड्दैनौँ। फेरि कसले के बोलिरहेछ, सडकमा के बोलिरहेछ, कहाँ के बोलिरहेछ बोल्दैनौँ। हामी आफ्नो प्रष्ट रूपले आफ्नो विचारसहित, हाम्रो आधिकारिक विचारसहित सार्वजनिक गरेर हामी त्यसको समर्थन अथवा असमर्थन गर्छौँ।
तपाईँहरूको पार्टीको बारेमा केही दुई चारवटा कुरा गरौँ।
गर्नुहोस्,
तपाईँहरूको पार्टीलाई अब हुन त ब्लेम लाउनु त लगाइरहन्छन्, त्यो स्वाभाविक पनि होला, तपाईँहरूले आफूले जवाब दिने हुन्छ, सत्य एकापट्टि रहला। तर एमालेका नेताहरूको भनाइ के छ भने अहिले तपाईँहरूले बनाएको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका एजेन्डा नेपाली कङ्ग्रेससँग मिल्दैछ, नेपाली कङ्ग्रेससँग चाँडै चाँडै नै एकता गरे हुन्छ भन्ने उहाँहरूको प्रश्न छ।
त्यो एकदम गलत कुरा हो। त्यही जो भनिरहेछन् साथीहरू, ती साथीहरू तमाम साथीहरू नेकपा माओवादीसँग हिजो एक नभएको भए, गठबन्धन नेकपा माओवादीसँग एकता नभएको भए कतिपय सांसद सांसदै जितेर आउनेवाला थिएनन्। त्यसलाई के भन्नुहुन्छ उहाँले, के जवाब दिनुहुन्छ? अहिले माओवादीलाई गाली गरिरहनु भयो होला, नेकपा माओवादीलाई, प्रचण्डलाई गाली गर्दै होलान्, माधव नेपाललाई गाली गर्दै होलान् हामीलाई। त्यही साथीहरू कतिपय त्यो चुनावमा जित्न सक्ने अवस्था थिएन। ज्वलन्त उदाहरण म तपाईँलाई भन्छु, कामरेड केपी प्रधानमन्त्री झापाबाट राप्रपासँग एकता गर्नुभयो होइन, राजेन्द्र लेखदेनलाई सिङ्गो गठबन्धनको उम्मेदवारको चाहिँ साझा उम्मेदवार बनाइदिएर राप्रपाको लेखदेनलाई एउटै उम्मेदवार जित्यो। अनि केपी कामरेड आफ्नो उम्मेदवार ठाउँमा राप्रपाका पनि 17,000 कति भोट उनीहरूले दाबी गरेका छन्, ल्याएर 17,000 समानुपातिकमा भोट पाएको छ। अनि उहाँले भोट पाएर चाहिँ केपी त्यसो भने के राप्रपा भइहाल्यो, कामरेड केपी राप्रपा भइहाल्नु भयो? चुनावी गठबन्धन हुन्, चुनावी तालमेल हुन्, चुनावी तालमेलमा काहीँ केही हुन सक्छ, लाग्न सक्छन्, हिँड्न सक्छन्, त्यो त सबैले गरिरहेको स्वाभाविक नै हुन्छ, होइन?
त्यो स्वाभाविक पनि हुन्छ। त्यसो भए अब माओवादीको कुरा गरौँ न, माओवादीको कुरा गरौँ।
अनि त्यसपछि
तपाईँले यसमा जवाब दिइसक्नुभयो, एकदम स्पष्ट पनि भइसक्यो। माओवादीसँग कुराकानी गर्दा चाहिँ माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभएको छ नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गर्नको लागि हाम्रो पनि कम त भूमिका छैन भन्नुभएको छ। त्यसो भए माओवादीसँग चाहिँ चाँडै एकता हुन्छ अब?
त्यो होइन, सच्चा वामपन्थीसँग एकता हो हाम्रो भनेको। एकता, पार्टी एकता अहिले कुनै परिकल्पना गरिएको होइन, होइन? पार्टी मैले भने कम्युनिस्ट पार्टीमा बेला बेला मिल्ने र जुल्ने सबै भएका छन्, मिलेर ठुला भएका पनि छन्, फुटेर साना भएका पनि छन्, होइन? कम्युनिस्ट पार्टीको इतिहासमा नेपालको कम्युनिस्ट पार्टी होस् या विश्व कम्युनिस्ट पार्टी होस्, त्यस कारण चाहिँ हामी हाम्रो लक्ष्य नेपाल कम्युनिस्ट पार्टी समाजवादीको लक्ष्य नेपालमा सच्चा कम्युनिस्टहरू सबै एकै ठाउँमा उभिएर
सच्चा भनेको चाहिँ को त
अब छानिँदै आउँछन् नि।
रहेको त माओवादी पार्टी हो, एमाले हो, देखिएको पार्टी त प्रथममा देखिएको त यही पार्टी हो, यिनै हुन्।
त्यो त दही ल्याएर सुन्नुहोस् एकछिन एकछिन एकछिन, सच्चा एउटा दही हुन्छ नि, दुध जमाएर दही जम्छ, दहीलाई बेसी त मैलायो भने लौनी जन्मन्छ नि, होइन? त्यो दहीमै नि लौनी त देखिँदैन नि, मैलाइसकेपछि लौनी देखिन्छ नि। अब सच्चा लौनी को को भनेर त अनि आउँदै जान्छ, छनिँदै जान्छ, घोल्दैछौँ हामी, घोलिँदैछौँ होइन।
तपाईँहरू अहिले घोल्दै हुनुहुन्छ,
हामी त लौनी भएर जन्मिसक्यौँ, लौनी भइसक्यौँ।
तपाईँहरू नौनी भइसक्नुभयो।
अब नेकपा एमाले कामरेड केपीको नेतृत्वको नेकपा एमालेबाट नेपालको कम्युनिस्ट आन्दोलन अघि बढ्न सक्दैन, कम्युनिस्ट आन्दोलन अघि बढ्न सक्दैन भनेर लौनी भएर निस्केका हौँ। थोरै होला तर लौनी हौँ हामी, बुझ्नुभयो? त्यस कारण हामी चाहिँ
तपाईँका पार्टीका वरिष्ठ नेता झलनाथ खनालले त अब एमालेसँग एकता हुने जस्तो सङ्केतको एउटा अभिव्यक्ति दिनुभएको थियो नि।
छैन त्यस्तो अन्तर्वार्ता तपाईँ यो भ्रममा आएको कुरा हो। हुनसक्छ नेकपा एमालेसँग एकता नहुने भन्ने कुरा छैन। नेकपा एमालेभित्र सबै मान्छेहरू नेकपा एमाले भन्ने मान्छे गलतै हुन् भने त छैनौँ नि हामीले। तर नेकपा एमाले लिएको नीति र कार्यक्रम जुन बेला सरकार र सत्ता चलाइरहँदा, सत्ताको बागडोर चलाइरहँदा गरिरहेका चाहिँ गलत नीति र कार्यक्रम छन्, ती कुराहरू सच्याएर कामरेड केपीले नै मैले गल्ती गरेँ, दुई तिहाईको सरकार बनाउँदा गल्ती गरेँ, पार्टी गठबन्धन गरेर मैले चाहिँ नेतृत्व गर्दा पनि पार्टीको गल्ती गरेँ, मैले पार्टी सङ्गठनको विधि विधान अनुसार चलिनँ, पार्टीका निर्णय अनुसार सरकार चलाइनँ, सरकार चलाइनँ तापनि मैले ठुला पार्टीमा चलिनँ, यो मैले गल्ती गरेको छु, कम्युनिस्ट आन्दोलनमा मेरो चाहिँ ठुलो भुल भएछ, अब एक ठाउँ उभियौँ जाउँ भनेपछि नहुने नमिल्ने कुरा पनि हुँदैन त। त्यो स्वीकार गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, स्वीकार गर्नु ल केपी कामरेडले सार्वजनिक ढङ्गले स्वीकार गर्नु पर्यो नि त।
त्यसो भए नेकपा एमालेसँग एकता हुने सम्भावना पनि छ।
मैले गल्ती गरेँ, संविधान विरुद्ध काम गरेँ, हामी त्यो ढोकाभित्र बस्ने भए त त्यहीँभित्र बस्थ्यौँ नि, 10 भाइ त त्यहीँभित्र बसिरहेका छन्, उसको मुख गरी बसिरहेका छन् नि, हामी त्यहाँभित्र किन बस्यौँ र त?
तपाईँहरूको पार्टीको त लागि ढोका बन्द भइसक्यो भनेर उहाँहरूले भनिसक्नु भएको छ।
हामी बाहिर निस्केको निस्किया छ,
उहाँहरू त त्यहाँबाट निस्किनु भएकै छैन नि। एमालेको एमालेमा हुनुहुन्छ, तपाईँहरू निस्केर अर्को पार्टी बनाइसक्नुभयो, तपाईँहरूलाई ढोका बन्द छ भनेर भनिसक्नु भएको छ।
अब निस्क्या हामी जाँदैनौँ। सुन्नुहोस् एउटा कुरा, उहाँ हाम्रो ढोकाभित्र आउने हो होइन, होइन उहाँले गल्ती स्वीकार गरेपछि त्यो एमाले भन्ने पार्टी ब्रान्ड फरक होला, समझदारी हुनसक्छ, समझदारी हुनुपर्छ, समझदारी होला, सहयोग होला होइन, समझदारी होला, एकता होला, पार्टी एकीकरण होला।
ए तपाईँहरू जाने होइन। ए उहाँहरूले गल्ती स्वीकार गरेर पनि तपाईँहरूको पार्टीमा आउनु पर्ने
गल्ती स्वीकार गर्यो होइन मान्छेले, भोलि गल्ती स्वीकार गर्दै जाँदाखेरि त एकता पनि हुन्छ नि। मान्छेले कम्युनिस्ट पार्टीमा बेला बेला गल्ती स्वीकार गरेका छन्, बाबुराम भट्टराई पनि बिचमा कारवाही परे, गल्ती स्वीकार गरे, फेरि पार्टी फुटेर माओवादी फुटेर अर्को पार्टी जन्माउनु पर्ने स्थिति आयो, अनि कम्युनिस्ट पार्टीभित्र पनि भयो।
कि तपाईँहरू उहाँहरूको ढोका फोरेर भित्र जाने प्लान गर्दै हुनुहुन्छ?
छैन छैन, त्यो त असम्भव, त्यो असम्भव कुरा हो। त्यो चाहिँ के भने हामी त सिङ्गो कम्युनिस्ट आन्दोलन विघटनको अवस्थालाई जोगाउनलाई हामी अगाडि बढिरहेको अवस्था हो होइन।
होइन, उहाँहरूले तपाईँले अघि भनेकै शब्दलाई सापट लिने हो भने उहाँहरूले गल्ती स्वीकार गर्नुभयो भने
हामी एउटा गल्ती स्वीकार भने त कम्युनिस्ट आन्दोलनको स्वीकार हो नि, मान्छेसँग रिस होइन, एकछिन जान सक्ने होइन।
त्यस्तो सवालमा चाहिँ उहाँहरूले ढोका खोलिदिनु नखोलिदिनु तपाईँहरू जान सक्नुहुन्छ,
गल्ती स्वीकार गरेर समझदारी गरेर हामीले गल्ती गऱ्यौँ, कम्युनिस्ट पार्टी विघटन ल्यायौँ, दुई तिहाई भएको सरकार गठन गऱ्यौँ, दुई दुईचोटि सांसद विघटन चाहिँ गलत रहेछ होइन, हामी यो चाहिँ एउटा उमा पऱ्यौँ भनेर अब एकता गरेर जाउँ, फेरि कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले जाउँ, हामी आफ्ना आफ्ना ठाउँमा गल्तीहरू स्वीकार गरौँ होइन, हाम्रा पनि केही गल्ती होला स्वीकार गर्नु भनेर एउटा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई फेरि एकीकरण गरेर कसैले नेतृत्व गरेर भने त एक ठाउँ उभिन्छ नि। कम्युनिस्ट पार्टीमा उभिएको रेकर्ड छ, हिँडेको एकता छ, विश्वमा विश्व कम्युनिस्ट आन्दोलन होस् या नेपाल कम्युनिस्ट आन्दोलनमा यो चाहिँ छ।
त्यो हुनसक्छ
त्यस कारण मैले भने अझै बुद्धि पलाएर, तपाईँ स्पष्ट मेरो व्यक्तिगत धारणा है, अझै नेताहरू यी ठुला नेताहरूको बुद्धि पलाएर ओहो हामी त गल्ती गरेछौँ भनेर गल्ती स्वीकार गरेर हिँडिदियो भने अझ विशेष गरेर नेकपा एमालेका चाहिँ नेतृत्व केपी कमरेडदेखि लिएर यो त गलत गऱ्यौँ हामीले त, यो त बर्बाद बनायौँ देशमा, कम्युनिस्ट आन्दोलन बनायौँ, पार्टी पनि बर्बाद बनायौँ, भोलि भविष्यमा हुने मान्छेहरूको पनि भविष्य खत्तम बनायौँ, बर्बाद बनायौँ, यो गल्ती गरिएछ यो भन्ने भनेर रिल्याक्स गरेर नयाँ नीति कार्यक्रम बनाएर, नयाँ एजेन्डा बनाएर, नयाँ कार्यदिशा बनाएर होइन, मार्क्सवाद लेनिनवादलाई चाहिँ एउटा आधार बनाएर, बहुदलीय जनवादलाई आधार बनाएर, समाजवादी क्रान्तिलाई एउटा चाहिँ भोलिको समाजवादी क्रान्तिलाई अगाडि बढाउने एउटा आधार बनाएर ल हामी अब नीति र कार्यक्रम अनुसार जाउँ, नीति र एउटा सिद्धान्तभित्र बाँधिएर हिँडौँ, अब जानुपर्छ यो कम्युनिस्ट आन्दोलन फेरि नेपालमा जोगिनुपर्छ भन्ने सबैको बुद्धि र सचेत आइदियो भने त राम्रो विषय पनि हो नि त, यो नराम्रो विषय होइन नि त।
भन्ने रियलाइज गर्नुभयो भने। हस् हस् कार्यक्रम आइदिनु भयो,
यसमा व्यक्तिगत रिस त कसैको छैन। त्यस कारण यसमा चाहिँ आओस् बुद्धि आयो भने त तमाम नेपाली जनता, नेपाली समाज, नेपाली श्रमजीवी वर्ग, नेपाली गरिब, नेपाली युवा, बेरोजगार युवा, नेपालको चाहिँ पछाडिको वर्ग, पछाडिको स्थानका लागि चाहिँ अर्को पार्टी छैन नेपालमा, कम्युनिस्ट पार्टीले नै अगाडि बढाउँछ भन्ने मलाई विश्वास थियो र अझै पनि विश्वास छ।
हस् हस् कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद यहाँलाई पनि मलाई बोलाइदिएर जुन साझा विषयमा एउटा छलफल बहस गर्ने मौका दिनुभयो, यसको लागि त यहाँलाई पनि धन्यवाद छ। धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका सङ्घीय सांसद गोपाल बङ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।